मुकुन्द घिमिरे नभएर मुकुन्द मोदी हो र उहाँलाई जितबहादुरको ठाउँमा यताबाट पार्सल गरेर पठाइदिए पनि हुन्छ। धर्म छोरोको रूपमा सायद मोदीको दरबारमा उहाँलाई सुरक्षित राख्लान्। जियोग्राफिकल मिस्टेकको कारण भोजपुरमा जन्मिएको, जन्मिनु पर्ने चाहिँ गुजराततिर हो कि जस्तो पनि लाग्छ।
सुगौली सन्धिको औकात चाहिँ अहिलेको संविधानले अथवा यहाँ प्रचलित भूगोललाई मात्रै नेपाल मानेको छ अहिलेको संविधानले। त्योभन्दा अगाडिका कुरा चाहिँ ती उहिलेका कुरा खुइले भइसके।
उहाँ पनि ढिलो चाँडो लतारिएर नाकमा नथी लगाएर आउनुहुन्छ र
भारतले आफ्नो पोजिसन लिइसक्यो, हामीले मागेर अर्काको भूमि पिथौरागढ जिल्लाको कालापानी पाइँदैन।
हेर्नुहोस् त,
नेपालको संविधानको प्रचलित भूमि मात्रै हाम्रो हो।
रावण खलकको विभीषण जस्तो।
कालापानी गुमायो यो व्यवस्थाले गर्दा हो भन्ने पारेर पुरानो सिस्टम फर्काउनलाई नाइट क्लबमा डान्स गर्नेहरूलाई फाइदा पुर्याउन चाहिँ त्यो पञ्चायतका खरदारहरूले हाम्रो भूमि बेचिएको भनेर बेकार हल्ला गरे। महरालाई फसाएर माओवादीप्रति घृणा जगाइयो, पूर्व माओवादीप्रति, आलमलाई फसाएर काङ्ग्रेसप्रति प्रतिपक्षी चोखो छैन है भन्ने पारियो। राजालाई नचाहेर राजालाई हिरो बनाउन साधारण खल्ली बल्ली मान्छेलाई एकै घाँसमा राजा बनाउने खेल अन्तर्गतै कालापानी, आलमकाण्ड, महरा प्रकरण यो सबै सिलसिलेवार हिसाबले रुटिन बनाएर ल्याइयो भन्ने मलाई लाग्छ।
कालापानीको विषय उठ्दा पनि महेन्द्रले बेचे भनेर बारम्बार भन्दै आउनु भएको छ, फेसबुकमा स्ट्याटस लेख्दै आउनु भएको छ,
होइन, मैले बेचे भनेको छैन सर, तपाईँ यो होइन बेचे भनेकै छैन मैले।
भन्नुभएको छ, स्ट्याटसमा लेख्नु भएको छ। कालापानी
बालकोटको मुकुन्दे कता गयो, भाषण गरेन त आज, हँसाउँथ्यो त भनेर स्ट्याटस लेख्नु भएको थियो।
केपी शर्मा ओलीलाई
अब एक्लै अडान लिने मान्छेहरूलाई मुकुन्दे भनिन्छ। सिमानामा, संवेदनशील सिमानामा उनीहरू जानु हुँदैन। इन्डियाको सिमाना पहिला उत्तरका हिमालय नाकामा थियो, कालापानी मात्रै हटेन, अरू सबैतिर हटो। त्यसरी इन्डिया पछि सरेको छ, 10 गजामा सिमाना बनाएको छ। त्यहाँ सेन्सिटिभ सिमानामा गएर चलखेल गर्ने गोविन्द गौतम जस्तै सिद्धिन पनि सक्छ। अहिले चाहिँ आफ्नै साथी मराएको भनेर कारवाहीको प्रोसेसमा पनि गएका, 5 लाख धरौटी नराखेको भए तिनी पनि आलम जस्तै महरा जस्तै जेलमा हुने थिए।
राजा महेन्द्रले यो नाथे पञ्चायत जो निर्दलीय छ यो गए जाओस्, मेरो गद्दी गात गद्दी उडे उडोस्, तर म मेरो देश, मेरो प्राणभन्दा प्यारो देश, मेरो मुटु फोक्सो कलेजो जस्तो कालापानी लिपुलेख लिम्पियाधुरामा म भारतीय बुट र सैनिकहरूलाई यहाँ रोदन गर्न दिन्न, नेपालको भूमि लुटिन दिन्न भनेर एक इन्च जमिनसँग पनि सम्झौता नगरेको भए देश आज लुटिँदा, सीमा मिचिँदा देशभक्त नागरिकहरू हातमा चन्द्र सूर्य अङ्कित झन्डा लिएर देश बचाउँछौँ भनेर लाग्दा एक इन्च जमिन पनि घुम्न दिँदैनौँ भन्दा डिस्को डान्स गर्ने, क्लबमा जाने, रमाइलो।
राजा चाहिँ अब यो पूर्व राजा भइकन पनि 96 जना सुरक्षा, नागार्जुन दरबार र त्यो सान शौकत हेर्दा उनी छुट्टीमा निस्केका हुन्। पहिला एउटा खुस्केट खुस्केट पाराका देवकोटालाई महाकवि बनाएर बीपी विरुद्ध
लक्ष्मीप्रसाद देवकोटा विरुद्ध हेर्नु त, लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली
यस्तो भन्न मिल्छ तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटा
उनी कति बेला धोती
इतिहासका
यस्तो
बिर्सेर
दुर्व तारा हुन्।
शब्द प्रयोग गर्न मिल्छ?
देवकोटा
खबरदार लक्ष्मीप्रसाद देवकोटामाथि कसैले यस्तो खालको दुर्व्यवहार नगरोस्, गलत शब्द प्रयोग नगरोस्।
गोर्खाबाटै भन्नुहोस्,
महाकवि लक्ष्मीप्रसाद देवकोटा, म तपाईँलाई
भन्न दिनु न, तपाईँ जतिको क्षमता पनि थिएन उसँग त।
लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली इतिहासको मात्रै होइन, विश्व साहित्यको पनि एउटा बेजोड विलक्षण प्रतिभा हुन्। ए बाबा मुकुन्दजी, म तपाईँलाई के भन्न चाहन्छु भने मैले होस सम्हालेदेखि गणतन्त्रवादी हुँ, सधैँ गणतन्त्रवादी रह।
होइन, साई कवि हुन्, साई कवि हुन्, साई मन्त्री हुन्। बीपीलाई धोका दिएर राजाको सरकारमा मन्त्री, साई मन्त्री खाना गएका हुन्।
होइन होइन,
केही चाकरी गरेकोले त्यहाँ भयो। त्यति बेला
ए 13 सालको मन्त्री हो सर, तपाईँ कहाँ हुनुहुन्छ?
घिमिरेकी छोरी कोक्रादेखि नै पहिला जाने गीत गाउनु लाजमर्दो कुरा हो।
कमला घिमिरे के?
नाथे गीत गाउने कुनै प्रतिभा होइन।
ल,
इन्डियामा हेर्नुहोस् है, यो 5वटा खुट्टा भएको गाई जन्मविकारले जन्म्यो भने साक्षात लक्ष्मी देवीको रूप भनेर डुलाएर भइहाले पैसा ठग्दै हिँड्या हुन्छ। अनि ओलीले आइडिया लाए, झापामै जोकर केटाकेटी छन्, टेलिभिजन हेर्ने मान्छे परदेश गएका छन्, मैले माग्दा पैसा उठेन, यी जोकरले माग्दा पैसा उठ्छ भनेपछि उनलाई बोलाएर मदन भण्डारी पुरस्कार पनि दिएर ल तिमीहरू बोरा थापा पैसा भरिन्छ भनेर त्यसरी चाहिँ नि जनताको पैसा लुटपाट भएको छ।
देशभक्त नेपाली नागरिकहरूले आफ्नो एक इन्च जमिन पनि हामी तलमाथि गर्न दिँदैनौँ, पर्खाल लगाइयोस्।
उत्तराखण्डका मुख्यमन्त्रीले चाहिँ नि पोजिसन लिएपछि पिथौरागढ हाम्रो हो, कालापानी हाम्रो हो, नेपालतिर हामी गएका छैनौँ, उसलाई यता छिर्न दिन्नौँ भनेर उनले पोजिसन लिएपछि यो प्रत्युत्पादक भयो।
कठे बिचरा खुट्टी हेर्दै चाल पाइयो।
यो राष्ट्रियताको हल्ला खल्ला यत्तिकै शान्त भयो भन्ने मलाई लाग्छ।
12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो यस्तो।
दर्शकवृन्दहरू, आज हामी एउटा विशेष प्रस्तुति लिएर तपाईँहरू माझमा उपस्थित भएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि नेकपा युवा नेता पुण्य गौतम र हरेक समाजमा घटेका विभिन्न घटनाको विषयमा खरो विश्लेषण गर्दै आउनुभएका मुकुन्द घिमिरे दुईजना हुनुहुन्छ। विशेष त सामाजिक सञ्जालमा उहाँहरू दुवैजना चर्चामा हुनुहुन्छ। उहाँहरूको जति पनि अन्तर्वार्ताहरू बाहिरिन्छ अथवा उहाँहरूले जति पनि सामाजिक सञ्जालमा कमेन्ट गर्नुहुन्छ, तर सामाजिक सञ्जालमा उहाँहरूको जति चर्चा छ, प्रशंसाभन्दा पनि उहाँहरूको चाहिँ आलोचना हुने गरेको पनि पाइन्छ। यतिखेर दुवैजना हामीसँग साथमा हुनुहुन्छ, तपाईँहरू दुवैजनालाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार। यो आलोचना भने चाहिँ आलोचना जस्तो हो, यसलाई सहज स्वाभाविक रूपमा लिनुपर्छ र पचाइदिनुपर्छ।
होइन, तर सामाजिक सञ्जालकै कुरा गर्दा जति तपाईँहरूको अन्तर्वार्ता आउँछ त्यसमा प्रशंसाभन्दा बढी पनि आलोचना भएको देख्न सकिन्छ नि।
प्रशंसक मौन हुन्छन्। म प्रशंसाको भोको होइन, प्रशंसा खोज्दै ह्याप र झाप गर्दै दौडिने स्वभाव पनि होइन। आलोचकहरू मुखर हुन्छन्, आलोचकहरू चाहिँ जहिले पनि हल्ला गर्छन्। त्यसकारण आलोचक निम जस्ता छन् भने स्वागत गर्छु। अब कलबिख छन् भने त्यसलाई आलोचना गर्ने हो, आफूले पनि आलोचना गर्न सकिन्छ। तिते करेली जस्तो छन् भने पचाइन्छ।
अब हामीले मरिमरि जेल बसी बसी बेपत्ता भई भई स्थापित गरेको यो लोकतन्त्रमा अब हाम्रै बाणीमा चित्त नबुझाउने, कुरा नबुझ्ने तथाकथित आलोचकहरू, ह्याटरहरू छन् भने तिनीहरूलाई म घृणा गर्दछु।
तर मुकुन्दजी, तपाईँले त समाजमा एउटा पाच्य हुने किसिमको अभिव्यक्ति दिनुहुन्न, राष्ट्रियता देशभक्तिको सवालमा देशभक्तिभन्दा पर गएर विभिन्न किसिमको अभिव्यक्ति दिँदै आउनु भएको छ नि, त्यो शोभनीय छ र?
होइन, खास गरी यो कालापानीको हल्लाको बारेमा काठमाडौँमा धेरै र्युमर फैलिएको बेला यो आत्तिन पर्ने विषय होइन भनेर मैले भनेको। त्यसमा दोहोरी खेल्न चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओली पनि आउनुभयो, उहाँले पनि कालापानी फिर्ता लिने इत्यादि भनेर भाषण गर्नुभयो,
भारतीय फौज हटाउँछु भनेर भनिसक्नु भएको छ।
भन्नुभयो। त्यो सार्वजनिक खपतको लागि मात्रै बोलिएको कुरा रहेछ। अन्त्यमा प्रत्युत्पादक यसरी भयो कि भारतको देवभूमि मानिएको उत्तराखण्डका मुख्यमन्त्री के विपेन्द्र सिंह रावतले पिथौरागढ जिल्लाको कालापानीमा अरू कसै आँखा लाएर हुँदैन, त्यो हाम्रो भूभाग हो, एक इन्च पनि भारत मिच्न नेपाललाई दिँदैनौँ, उसको हामी मिच्दैनौँ भनेर यसलाई क्लियरली सिधाइसक्यो। यो बहसै लगभग अन्त्य भयो होला।
तपाईँले यहाँ भन्न खोज्नु भएको चाहिँ नेपालको प्रधानमन्त्री केपी शर्मा ओलीको हैसियत चाहिँ भारतको एउटा प्रान्तको एउटा प्रदेशको मुख्यमन्त्री सरहको रहेछ भन्न खोज्नुभयो है?
ठ्याक्कै त्यसो त मैले भने होइन, तर उनले आफ्नो राज्यको भूभागभित्र नै कालापानी पर्छ, पिथौरागढ जिल्लामा पर्छ भनेर त्यहाँका मुख्यमन्त्रीले भनिदिएपछि त्यो विषय लगभग टुङ्गिएर अहिले हाम्रो मुलुक पनि आफ्नै राष्ट्रिय कार्यसूचीमा फर्केको छ। राष्ट्रियताको गाना मात्रै कति गाउने भनेर अब प्रधानमन्त्रीले मन्त्रीमण्डल पुनर्गठन गर्ने, सकभर कार्यवाहक जिम्मेवारी उप प्रधानमन्त्री ईश्वर पोखरेललाई दिएर आफू अवकाशको क्रममा जाने यतातिर लाग्नु भएकोले अब कालापानीको इस्यु चाहिँ पुरानो इस्यु 52 सालमा पनि देउवाले यसै गरी उठाएका थिए, बिर्सेको थियो। अब यसै गरी अहिलेको कालापानीको इस्यु पनि बिस्तारै त्यो उत्तेजना स्खलन भयो कि जस्तो लाग्छ मलाई।
पुण्य गौतमजी, जस्तो मुकुन्दजीले भने जस्तै प्रधानमन्त्रीले जसरी भारतीय फौज अब सीमाबाट हटाउँछु भनिरहँदा यो चाहिँ सार्वजनिक रूपमा नेपालीहरूलाई, नेपाली जनतालाई बोलाउनको लागि मात्रै दिएको अभिव्यक्ति थियो त?
त्यस्तो बिल्कुल होइन। छेउ न टुप्पोको, ताइ न तुईको, ताइ न तुई हातला दुई टाइपको सुर्ती बटारिए जस्तो जाली झेली रकमी काइते दुई नम्बरी कुरा गरेर यहाँ कसैले कसैलाई भाँड भैलो लगाउने गरी उत्तेजित बनाउनु जरुरी छैन, किनभने संसारले मानेको छ।
उत्तेजित त बनाइरहनु भएको छ नि तपाईँहरूले।
होइन, उत्तेजित बनाएको भन्दा पनि जागरुक गराएको। म तपाईँलाई एउटा कुरा स्पष्ट भन्न चाहन्छु कि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले 2055 साल साउन 29 गते संसदमा एउटा सङ्कल्प प्रस्ताव राख्नुभएको थियो। काला पानीबाट भारतीय विदेशी फौज हटाउनुपर्छ र त्यहाँ नेपाली सुरक्षाकर्मी राख्नुपर्छ भनेर त्यतिखेर सङ्कल्प प्रस्ताव राख्दा त्यतिखेर काङ्ग्रेसको सचेतक गङ्गाधर लम्सालले उफ्री ताफ्री राणो रुवाई गर्नुभयो र त्यति मात्रै होइन, तत्कालीन सभामुख रामचन्द्र पौडेलले त्यसलाई तुवाइदिनु भयो। आज
होइन, यो विगतमा नजाउँ हामी, विगतमा जस्तो उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीले भनिसक्नु भएको छ कि विगतका शासकको कमजोरीको कारण चाहिँ यो सीमा विवाद भएको हो भनेर त्यस्तो किसिमको अभिव्यक्ति दिनुभएको छ।
म वर्तमानमा आएँ।
उहाँ पनि पटक पटक सत्तामा हुनुहुन्थ्यो, प्रतिपक्षको भूमिकामा हुनुहुन्थ्यो। अहिले त झन् दुई तिहाईको सरकार छ, बहुमत प्राप्त सरकार, त्यसमाथि सम्पूर्ण नेपालीहरूको एकमत ध्वनि छ, नेपालको एक इन्च पनि जमिन मिच्न दिँदैनौँ भनेर।
हो, अहिले मौका आएको छ।
यतिखेर किन उहाँले अग्रसरता देखाउन नसक्नुभयो?
अब हेर्नुहोस्, अहिले अग्रसरता देखाइरहेको हुनुहुन्छ, देखाउनु भएको छ। अब मुकुन्दजीले कहिलेकाहीँ अचम्म लाग्छ, मानौ उहाँ मुकुन्द घिमिरे नभएर मुकुन्द मोदी हो र उहाँलाई जितबहादुरको ठाउँमा यताबाट पार्सल गरेर पठाइदिए पनि हुन्छ धर्म छोरोको रूपमा। सायद मोदीको दरबारमा उहाँलाई सुरक्षित राख्लान्। जियोग्राफिकल मिस्टेकको कारण भोजपुरमा जन्मिएको, जन्मिनु पर्ने चाहिँ गुजराततिर हो कि जस्तो पनि लाग्छ। यद्यपि
मुकुन्दजी के भन्नुहुन्छ?
होइन, ठिकै छ। मैले अब उहाँको राष्ट्रवादी भावनाको चाहिँ म कदर गर्छु।
तपाईँ चाहिँ किन राष्ट्रवादी हुन सक्नुहुन्न?
होइन, मागेर अर्काको भूमि पाइँदैन, कालापानी पारीको क्या अरे।
अर्काको भूमि कसरी भनिरहनु भएको छ? ऐतिहासिक दस्तावेज सुगौली सन्धि हामीसँग सामुन्नेमा छन् नि,
अहिले त्यो सुगौली सन्धिको औकात चाहिँ अहिलेको संविधानले अथवा यहाँ प्रचलित भूगोललाई मात्रै नेपाल मानेको छ अहिलेको संविधानले। त्योभन्दा अगाडिका कुरा चाहिँ ती उहिलेका कुरा खुइले भइसके, ती किस्सा हुन्, ती स्टोरी हुन्, हिस्टोरी होइनन्, कथा हुन्, इतिहास होइनन्।
होइन होइन मुकुन्दजी, तपाईँलाई म भन्न चाहन्छु, हेर्नुहोस्, long long ago there was a king भन्ने जमानाको कुरा के थियो भनेर अहिले हामीले उठाउनु हुँदैन भन्ने कुरो होइन। पहिलाको कुरालाई रेफरेन्सको रूपमा लिनुपर्छ, तथ्य र प्रमाणको आधारमा। तपाईँले प्रश्न ठिकै तेर्सनुभयो, म त्यसमा तपाईँलाई टु the point स्पष्ट जवाफ दिन चाहन्छु। अब हेर्नुहोस्, नेपालको अहिले वास्तवमा यो 374 वर्ग किलोमिटरको भूभाग कालापानी, लिपुलेख, लिम्पियाधुरा मिचिएको हो भन्ने कुरो तथ्य, प्रमाण, नक्सा, ऐतिहासिक दस्तावेज सबैले प्रमाणित गर्छ।
सबै ऐतिहासिक दस्तावेज छ नि।
र यसमा एउटा कुरो म थपौँ, 1,47,147 वर्ग किलोमिटरको 181 वर्ग किलोमिटर भूभाग नेपालको हो भनेर सुगौली सन्धिपछि नेपालको भू राजनीतिक नक्सा कोरिएको छ।
181
यो संसारमा छ, होइन, हामीसँग छ, बकैदा हामीसँग छ।
कहाँ छ त्यो नक्सा यतिखेर? किन नापी विभागले त्यो यतिखेर?
होइन, नापी विभागले एकताका के काम गरिदिएछ त्यहाँ अलिकति रकमी पाराका आफ्नो भारू दारू युरो भारू डलरमा आत्मा बेचेको
नेकपाको सरकार छ, बहुमतको सरकार छ, किन कारवाही हुन सक्दैन?
ए गर्छ, गरेको छ, गर्छ। म तपाईँलाई होइन, तपाईँलाई क्याटेगोरिकली म केही कुरा भन्न चाहन्छु। हेर्नुहोस्, अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा जानुहोस् या ब्रिटिस लाइब्रेरीमा जानुहोस्, हिजो बिबिसीले सार्वजनिक गरिसक्यो।
संयुक्त राष्ट्रसङ्घमा
भारतीय संयुक्त राष्ट्रसङ्घमा जान सक्छौँ। 1955 डिसेम्बर 3 को दिन हामी युनाइटेड नेसनको सदस्य भयौँ। हिजो भारतीय मिडियामा हल्ली खल्ली भयो, Amar Ujala, Hindustan Times, Times of India, Aaj Tak सबैमा नेपालको प्रधानमन्त्रीले हामीहरूको एक इन्च जमिन पनि लिँदैनौँ, एक इन्च जमिन पनि गुमाउँदैनौँ, पाई पाई हिसाब गर्छौँ भन्नुभएको छ। म त के भन्छु भने यतिखेर विवाद भनेको दल, वाद, विचार आदि इत्यादिबाट माथि उठ्ने कुरा हो। सबै खाले विचार, भावना, दृष्टिकोणका मान्छेलाई समेटेर 3 करोड नेपालीले एउटै आवाजमा हामी कालापानी, लिपुलेख, लिम्पियाधुरा मात्रै होइन, 71 ठाउँमा सुन्नुहोस्,
नेपाली भन्नु मुकुन्दजी बाहेक हो।
3 करोड बच्चाहरू अहिले पनि जन्मिरहेका होला, उहाँलाई माइनस गरौँ या प्लस गरौँ, उहाँ पनि ढिलो चाँडो लतारिएर नाकमा नथी लगाएर आउनुहुन्छ। र एउटा कुरो
आउनुहुन्छ मुकुन्दजी?
होइन, अब भारतले आफ्नो पोजिसन लिइसक्यो, हामीले मागेर अर्काको भूमि पिथौरागढ जिल्लाको कालापानी पाइँदैन।
हेर्नुहोस् त,
नेपालको संविधानको प्रचलित भूमि मात्रै हाम्रो हो।
रावण खलकको विभीषण जस्तो एकदम अडबाङ्गो
होइन, एक्सन केही पनि भएन। यो गीत नेपाल
तपाईँको कुराको जुइनु चुडियो नि मुकुन्द सर।
भारतका हल्का हल्का साधारण पत्र पत्रिका चलाउने मसला चाहिँ यो अघिल्लो हप्ता बन्यो।
तोकमामा, ढोडको तोकमामा भारी अडिँदैन, तर्क अलिकति दह्रो गर्नुहोस्, ठिक छ।
तर तपाईँको पालो आउँछ नि, तपाईँको पालो आउँछ।
ल
के अरे त्यो कुरा पुरानो भइसक्यो, हाम्रो नक्सामा प्रचलित नक्सा नै छैन। भारतले हकभोग पनि गरेको, नक्सा पनि बारम्बार कालापानीको चाहिँ नेपालको नक्सामा छैन।
राष्ट्रको नक्सा छैन यतिखेर।
भारतले हकभोग पनि गरेको, नक्सा पनि बारम्बार निकालेको, उसको पल्टन पनि त्यहाँ बसेको हुनाले त्यो जग्गा उसकै हो। हामीले माया मार्नुपर्छ। हामीले माग्दैमा आकाशको जुन, कालापानीको भूमि त्यही केटी चाहिन्छ भनेर पाउनेवाला छैनौँ। यहाँ यो कुरा किन हल्ला गरियो भन्दा पञ्चायतकालका ती नापीका अधिकृतहरू पञ्चायतदेखिका नुन बेसारले केस फुलाए, अहिले ती अवकाशमा गए। अनि तिनीहरू यहाँ मण्डलले राष्ट्रवादको विकास गर्नलाई यो गणतन्त्र लोकतन्त्र चाहिँ देश जोगाएन, कालापानी गुमायो, यो व्यवस्थाले गर्दा हो भन्ने पारेर पुरानो सिस्टम फर्काउनलाई नाइट क्लबमा डान्स गर्नेहरूलाई फाइदा पुर्याउन चाहिँ त्यो पञ्चायतका खरदारहरूले हाम्रो भूमि बेचिएको भनेर बेकार हल्ला गरे।
भनेपछि यहाँ राजसंस्था पुनर्स्थापना हुँदैछ, यसकै कडीको रूपमा यो सीमा विवाद भारतले पोलिटिकल म्यापमा नेपालको कालापानी, लिम्पियाधुरा, लिपुलेख सहितको भूभागलाई समेट्यो र खुसियाली मनाउन चाहिँ यतिखेर पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवराज्ञी हिमानी शाह चाहिँ नाइट क्लबमा धाइरहेका हुन् भन्न खोज्नु भएको
ठ्याक्कै इन्डियाको नक्सा चाहिँ बेला बेलामा अपडेट हुने नै हो। त्यसलाई काठमाडौँमा ठुलो इस्यु बनाउनु चाहिँ राजनीति त्यहाँ घुसेको छ। के अरे पूर्व माओवादीबाट सभामुख हुनुभएका कृष्णबहादुर महरालाई एउटा रखौटी केस लाएर थुनिएको छ, माओवादीप्रति घृणा जन्माइएको छ। काङ्ग्रेसका के अरे जनताका प्यारा सभासद संसद के अरे आलमलाई उहिले सल्टिसकेको एउटा मुद्दा लगाएर सायद त्यो पनि झुट्टा हुनसक्छ।
होइन?
काङ्ग्रेस म जोड्दैछु,
महरा र आलमको विषयमा त यतिखेर सबै कुरा बाहिर आइसकेको छ नि, उहाँले गल्ती गर्नुभएको छ नि, अपराध गर्नुभएको छ।
म त जोड्छु।
होइन, अब अहिले हारेको लागेको मृगलाई सबै बाछा भएर खेदेका छन्।
23-23 जनालाई जिउँदै इँटाभट्टीमा जलाउने आधुनिक हिटलर हुनु मोहम्मद अफ्ताब आलम।
मलाई भन्नु दिनु, मैले यो द्वन्द्व सिलसिला कसरी भयो भने महरालाई फसाएर माओवादीप्रति घृणा जगाइयो, पूर्व माओवादीप्रति, आलमलाई फसाएर काङ्ग्रेसप्रति प्रतिपक्षी चोखो छैन है भन्ने पारियो र इन्डियाको नक्सा बेचेर अहिले इन्डियाले नक्सा सार्वजनिक गरेको त्यसको अनावश्यक हल्ला गरेर गणतन्त्रले मुलुक जोगाएन, गणतन्त्र राष्ट्रघाती भयो भनेर त्यति नै बेला राजाले नाच्ने छोरी बुहारी लिएर चाहिँ नाइट क्लबमा नाच्ने मुहुर्त निकाले। यो चाहिँ सिलसिला छ। र जहाँसम्म आलमको विषय छ,
अनि उहाँ त एउटा साधारण नागरिक भइसक्नु भयो, जहाँ हिडडुल गर्न, घुमफिर गर्न, मनोरञ्जन लिन उहाँलाई अधिकार छ नि।
यतापट्टि कुरा गर्नुपर्दा विश्वमा क्रान्तिको नियमले पूर्व राजा पूर्व शासकहरूलाई हिन्डुल गर्न नाचगान गर्न दिँदैन। रसियामा क्रेमलिनको दरबारमा जारहरू काटिएका थिए, लेनिनले त्यसको जिम्मेवारी लिएका थिए। भारतमा खैरेहरू बेलायत धपाइएका थिए भारत आजाद हुँदाखेरि। चाइनामा पूर्व शासकहरू ताइवानमा सीमित भएका थिए, धपाइएका थिए। ठिक त्यस्तै गरेर यहाँ पनि त्यस्तै कुनै कारवाही हुनुपर्ने, साँच्चै गणतन्त्रले जितेको हो भने जनताले भद्रकाली जितेको पो होइन। नारायणहिटीमा अहिले पनि राष्ट्रपति बस्नु भएको छैन, नोटमा राष्ट्रपतिको फोटो हुनुपर्ने त्यो छैन, बाहिर डेरा खोजेर राष्ट्रपति बस्नु भएको छ। साँचो गणतन्त्र थिएन र राजा फेरि खुच्चिङ भन्दै नाच्दै गरेका छन्। र म जोड दिन चाहन्छु आलमको बारेमा, आलमले त्यो मिनी पाकिस्तान भन्ने रौतहटमा चुनाव जित्नलाई बमबारी गर्नु पर्थेन। काङ्ग्रेससँग बमबारी गर्ने त्यति बेला ट्रेन्ड कार्यकर्ता पनि थिएनन्। इन्डियाका अपराधीहरू आएर मधेसका ती कृष्ण राधा राता काला महिलाहरू तर्साउने गरी बमबारी गर्नुपर्ने थिएन। उनीहरू अपराध गर्थे भने काठमाडौँमा केही गर्थे होला, आर्थिक राजनीतिक अपराध। त्यति बेला त्यो आलमको काकाको घरमा बम बनाउनेहरू चाहिँ बिचरा माओवादी कार्यकर्ता थिए। दुर्घटना भयो, तिनीहरू मरे। प्रचण्ड यहाँ गिरिजाउसँग मिटिङ बसिरहेका थिए। अर्को बाँदरमुडे काण्ड घट्नेपछि प्रचण्डलाई बदनाम हुने भएर गिरिजाउले सिटौला मार्फत आदेश पठाए, यो प्रचण्डको बेइज्जत हुन्छ यो घटनाले, त्यो घटना दबाइदिनु भनेपछि आलमले आफ्ना काकाको घरको फोहोर सफाइ गर्यो, इँटाभट्टामा हाल्यो होला, केही गर्यो होला। त्यसरी राष्ट्रिय हिसाबले वार्ता बसेका प्रचण्ड बाबुरामको इज्जत राख्दिनँ। आलम काण्ड त्यति बेला रौतहट काण्ड, राजापुरको घटना, दोस्रो बाँदरमुडे घटना दबाइएको हो। अहिले आएर त्यो घटना उधिनेर आलमलाई चाहिँ नि के के नै ठुलो दानव जस्तो बनाइनु भनेको त्यो गल्ती हो। र शम्भु
दानवी हुने अहिले भर्खरै एउटा भिडियो सार्वजनिक भएको छ प्रहरीसँगको संवादै बाहिर।
निर्दोष मान्छे आक्रोशित हुन्छ नि, उसले गरेको बिगारेको केही थिएन।
आलम निर्दोष छन् त यतिखेर, सबुत प्रमाणले त्यो भन्छ।
त्यो पुलिस अफिसरसँग इनोसेन्टली उनी जुन कराएका छन् नि, त्यहाँबाट उनको निर्देशिता अनुमान गर्न सकिन्छ। प्रहरीले त्यस्तो भिडियो बाहिर किन ल्यायो, किन खिचेको थियो, नियोजित थियो भन्ने देखिन्छ। र अर्को शम्भु थापा जस्ता टावर फिगर वकिलहरू, वरिष्ठ अधिवक्ताहरू त्यसै बहस गरेका छैन।
रमेश श्रेष्ठ पनि हुनुहुन्छ,
रमेश श्रेष्ठ त माओवादीको पोल खुल्ला कि भनेर प्रचण्डले त्यहाँ तैनात गरेका हुन सक्छन्, तर शम्भु थापाले त्यसै बहस गरेका छैनन्। अहिले बिहाका पकिता आइमाईका सस्ता बच्चाहरू शम्भु श्रेष्ठभन्दा बढ्ता काम, शम्भु थापाभन्दा बढ्ता कानुन जानेको मिल्दैन। त्यो आलम पनि निर्दोष हुन्, महरा पनि भवित अपराधी होइनन्, मानवीय कमजोरीमा फसे। र इन्डियाको कालापानीको नक्सा ल्याएर यहाँ नेपालमा इमोसनल ब्ल्याकमेलिङ गरेर राजालाई हिरो बनाएर राजाको डान्सलाई चाहिँ नि ठुल्ठुला मिडियाले महत्त्वका साथ उचालेका छन्। यहाँ
राष्ट्रिय मिडियाले पनि लिएको छ यस्तो खबरहरू बाहिर।
त्यही त, यहाँ नाच्यो भने मान्छेहरू राजनीति मरेपछि नाचगानलाई भ्यालु दिन्छन्। यहाँ चाहिँ नि अशोक दर्दी नाच्यो भने पनि केपी ओलीभन्दा प्यारो भनेर बताउन थालिन्छ फेसबुकमा। अब म नाचेँ भने के के हुने हो, म त्यस्तो गाइने नाच्ने काम गर्दैन।
विवाहमा नाच्ने कुरा छ यहाँको त।
हो, अब खुसी नै ठुलो आयो भने नाचौँला, तर राजालाई नचाहेर राजालाई हिरो बनाउन साधारण खल्लीबल्ली मान्छेलाई एकै घाँसमा राजा बनाउने खेल अन्तर्गतै कालापानी, आलमकाण्ड, महरा प्रकरण यो सबै सिलसिलेवार हिसाबले रुटिन बनाएर ल्याइयो भन्ने मलाई लाग्छ।
मुकुन्दजीले जुन तर्क राख्नुभयो कसरी लिनुहुन्छ यहाँले? यो राजसत्ता फर्काउने चलखेलकै रूपमा यो सीमा विवाद, महरा केस, आलमकाण्ड हुँदै अहिले पूर्व राजा ज्ञानेन्द्र शाहको यो जुन ठमेलको एउटा नाइट क्लबको भिडियो बाहिरिएको छ,
अब हेर्नुहोस्, सिकारी खुदिया सिकार हो गया भने जस्तो अर्रा ताकेको गोली आफैपट्टि फर्किन सक्छ। त्यसकारण डिजाइनमा खेल खेलिएन भन्दिनँ म, खेलियो होला, म मान्छु त्यस्तो खेलिन्छ।
हुनसक्छ।
कन्सपिरेसी थ्योरीमा के हुन्छ भने तपाईँ जे देख्नुहुन्छ नि षड्यन्त्रको सिद्धान्तमा त्यो सत्य हुँदैन। ब्ल्याक एन्ड व्हाइट मात्रै सत्य कुरो हुँदैन, त्यहाँ धेरै क्रक्सहरू हुन्छ, त्यसको विषयमा इन्टरप्रिटेसन गर्नुपर्छ। कता हो झिली कता हो गाँठी अल्मलिने स्थिति पनि हुन्छ। जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, प्रष्ट कुरा के भने अब मुकुन्दजीदेखि कहिलेकाहीँ मलाई माया पनि लाग्छ, उहाँलाई मैले वर्षौँदेखि चिनेको छु। एउटा होइन, सुन्नु न, ठिकै छ, त्योप्रति म सद्भाव राख्छु।
तपाईँलाई पनि औधी माया गर्नुहुन्छ नि उहाँले।
खास खाइ नपाई छालाको टुपी लाई भने जस्तो एउटा इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे, एउटा ट्यालेन्ट मान्छे कहिलेकाहीँ मनोहर कहानी या धारा प्रवाह रूपमा राखिदिनुहुन्छ, शब्दको जादुगरी चलाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ ब्याकफायर हुन्छ। उहाँ एन्टी करेन्ट कुरा गर्ने सोख राख्नुहुन्छ। जहाँसम्म हेर्नु स्पष्ट कुरा छ, मोहम्मद अफ्ताब आलम जो मिनी हिटलर हो, 21औं शताब्दीको विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक भन्दा पनि खुङ्खार दादा इदी अमिन जस्तो रक्त पिपासु, तपाईँले अघि ठिकै भन्नु, भिडियो दुर्वासा जस्तो बनेर, सोलेको गब्बर सिंह जस्तो बनेर म सारा आगलागी गर्छु, भारतदेखि अपराधीहरू ल्याउँछु, ध्वस्त पार्छु, यहाँ गर्छु त्यहाँ गर्छु, मान्छे मार्छु भनेर उनले भनिरहेका छन्। त्यसकारण उनी एक हिसाबले भन्दा शिरदेखि पाउसम्म अपराधले ओतप्रोत भएका एउटा मानिस हुन् भन्ने कुरोमा कुनै डाउट छैन।
तर ठिक छ, तपाईँले यति भन्नुभयो नि, होइन, पूर्व राजाको विषयमा हामी फेरि पनि आउला, होइन, फेरि पनि आउँछ एकैछिन।
अनि अर्को जस्तो पूर्व राजाको विषय, ल होइन म अलिकति बोल्छु।
पुण्यजी, जस्तो यहाँ मुकुन्दजीले उठाउनु भयो अफ्ताब आलमको विषय उठाउनु भयो, यस्तै महरा काण्डको पनि विषय उठाउनु भयो, तर तपाईँले रोज्नुभयो यहाँ अफ्ताब आलमको विषयमा, फेरि महराजीको विषयमा के छ र आयो भन्नु
म महराजीको विषय मैले भन्छु। हो, महराजीको व्यक्तिगत कमजोरी रङ्गीन मिजाज हुन सक्छ, मैले अस्वीकार गरेको छैन।
होइन, तर तपाईँले बारम्बार डिफेन्ड गर्दै आउनु भएको छ,
डिफेन्स भन्दा पनि मैले भनेको के भने महरालाई त्यतिखेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अन्तर्गत 50 करोड अमेरिकी डलरको होइन प्रमाण, होइन त्यसको तथ्यहरू छ, होइन त्यो त भएकै कुरा हो नि त।
त्यो के छ प्रमाण? तपाईँहरू उहाँको भरमा किन यसरी के छ तथ्य के छ अहिले बताइदिनु न त दर्शकवृन्दलाई, तथ्य के छ?
ए म तपाईँलाई प्रश्न भनिदिन्छु, त्यो विषयमा प्रमाणित भइसकेको सबै अखबारमा आइसक्यो होइन।
खोइ कुन अखबार,
हामी त सांसदहरूसँग किप इन टचमा छौँ, मन्त्रीहरूसँग कुराकानी गर्छौँ होइन।
को को सांसद को को मन्त्रीसँग के टचमा आउनुहुन्छ बताइदिनु न,
मैले ए यता हेर्नु न, म सुन्नु मैले सबैको नाम भन्दिनँ किनभने उहाँहरूको पनि सेक्रेसी हुन्छ होइन।
एकजनाको भन्नु न, कोसँग के
म तपाईँलाई कुनै दिन बताउँला, क्याटेगोरिकली म भनौँला, किनभने म पनि राजनीतिमा छु। त्यस कारणले गर्दाखेरि मैले तथ्य र प्रमाणसहित बोल्नुपर्छ। मिलेनियम च्यालेन्ज कर्पोरेसनको 50 करोडको फाइललाई
होइन। त्यो सँगसँगै यहाँले अघि कालापानीको विषय उठ्दा पनि महेन्द्रले बेचे भनेर बारम्बार भन्दै आउनु भएको छ, फेसबुकमा स्ट्याटस लेख्दै आउनु भएको छ,
होइन, मैले बेचे भनेको छैन सर, तपाईँ यो होइन बेचे भनेकै छैन मैले, बेच मै होइन बेचे भने ए बाबा मैले नबोलेको कुरा मेरो मुखमा नकोच्याउनु होला।
भन्नुभएको छ, स्ट्याटसमा लेख्नु भएको छ, कालापानी बेच्ने, लिपुलेक बेच्ने, लिम्पियाधुरा बेच्ने महेन्द्र हुन् भनेर भन्नुभएको छ,
म देश बेचेर बेचिने कुरो होइन भन्ने मान्छे हो, बुझ्नुभयो? देश भन्ने देश बेच्ने कुरो होइन, सुन्नु न, त्यो सुन्नुहोस्।
भारतलाई सुम्पिए भन्नुभएको छ, भन्नुभएको छ। त्यो अहिले पनि सामाजिक सञ्जालमा अझै पनि सुरक्षित छन्।
ए बाबा, म तपाईँले भन्दैमा उत्तेजित हुन्न। कुरा मैले के भनेको हो भने मेरो स्पष्ट भाषा, देश लुटियो, देश लुटे लुटेराहरूले, भारतीय विस्तारवादले।
कसले लुट्यो
उहाँले राउतको नाम लिनुभयो मुख्यमन्त्री, म उहाँलाई च्यालेन्ज गर्न चाहन्छु, राउतजी आँखा मत चम्काइए, हात मत चम्काइए, आई टु आई कंट्याक्ट कीजिए, अगर आपने माँ का दूध पिया है तो सामने आकर बात कीजिए। किनभने काला पानी
त्यही कुरा भन्न सक्नुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओलीले eye to eye contact, one to one वार्ता गर्न सक्नुहुन्छ प्रधान नरेन्द्र मोदीसँग?
ए बाबा, उहाँ रत्न पार्क वरिपरि आफ्नो पोलिटिकल स्टन्ट गर्ने, 60को दशकमा स्टन्ट गर्ने कुनै मुकुन्दे जस्तो उहाँ मुकुन्द हुनुहुन्छ, प्रतीकात्मक रूपमा मैले भने त्यसरी सरकारले त्यसरी डिल हुँदैन।
होइन होइन, यहाँ तपाईँले उठाइरहँदा मुकुन्दे, उहाँलाई मुकुन्दे भनिरहँदा तपाईँलाई पनि कहीँ कतै सामाजिक सञ्जालमा टिप्पणी गरेर अर्को मुकुन्दे भनेर पनि भन्ने गरिएको छ नि।
होइन होइन त मुकुन्दे भनेको त उहाँले आफूलाई रिदम मिलेको सम्मान इकार उकार राख्दा उहाँले अपमान सम्झिनु हुँदैन, त्यसकारण उहाँ आफैले होइन त्यो
उहाँले अपमान भन्नुभएको छैन, तपाईँलाई पनि हिसाबमा राख्ने गरिएको
मलाई नि भन्न दिनुहोस्
त पख्नुहोस् न।
छ। मुकुन्दे
यसमा। अब मेरो नाम लिएर अरू अरूलाई सम्मान
डोनाल्ड ट्रम्पलाई पनि अमेरिकी मुकुन्दे निर्वाचित भयो भन्ने त्यो टर्मिनोलोजी युज गर्छन्।
गर्ने अपमान गर्ने बेग्लै कुरा हो। डोनाल्ड ट्रम्पलाई पनि मुकुन्दे भने अरे, कहिले अडान नछोड्ने मान्छे भनेर। हाम्रा अहिलेको प्रधानमन्त्री ओलीलाई पनि पूर्व प्रधानमन्त्री दाहालका छोरा स्वर्गीय प्रकाश दाहालले हिजो तिक्तता भएको बेलामा बालकोटको मुकुन्दे कता गयो, भाषण गरेन त आज, हँसाउँथ्यो त भनेर स्ट्याटस लेख्नु भएको थियो।
केपी शर्मा ओलीलाई
अब एक्लै अडान लिने मान्छेहरूलाई मुकुन्दे भनिन्छ, त उनीहरूलाई कतै अपमान गरियो होला। अब खास रियल मुकुन्दे म हुँ, अरू को को मुकुन्दे हुन् कि भुकुन्दे हुन् त्यसको बेग्लै कुरा गरौँला। तर अघि आएको त्यो महराको केसको भित्री बात त म बताइदिन्छु।
एकदम एकदमै
महराको मानवीय कमजोरी हो, अपराध होइन। महराको के हो, महरा प्रचण्डहरू जति बेला सानैमा बिहा गरे, बेलामा छोराछोरी भए, बाघ जस्ता छोराहरू स्याल तर्साउँदै हिँडिरहेका छन् महराका छोराहरू पनि। अनि युद्धमा हिँडे उनीहरू, अनि उनीहरू कहीँ सुत्न पाएनन्, बरु कुकुरले निन्द्रा पायो होला, माओवादी नेताहरू सुत्नसम्म पाएनन्, ढुक्कको बास पाएनन् कहिले पनि। अहिले शान्ति प्रक्रियामा आएर स्तर बनाएर सेक्युरिटी गार्ड राखेर खान बस्न पिउन सुविस्ताको व्यवस्था त मिलाए, तर घरमा श्रीमतीहरू बहादुर छोराकी आमाहरू जीर्ण मन्दिर जस्ता भएका छन्, छोयो कि भत्किन्छ, पाप मात्रै लाग्छ। अनि बाहरवाली कहाँ जानु उनीहरूको बाध्यता हो। मङ्सिरमा मुसाले पनि सातोडी ल्याउँछ भनेको छ नि, कसैलाई घरमा दुलो रुङ्न लाउँछ, कसैलाई चारपट्टि चाहिँ अर्काका बारीमा डुलाउँछ हात समातेर मुसाले। ठिक त्यस्तै ठुला नेता कतिपयको सामाजिक बाध्यता, काङ्ग्रेसतिर त भ्रष्ट कार्यकर्ताले त्यो सेवा दिँदा हुन्, परिपूर्ति हुँदो हो यसो मन भुलाउने। तर माओवादीका कट्टर चाहिँ कार्यकर्ताले नेतालाई कमरेड भन्ने, त्यस्तो सेवा नदिने, त्यस्तो लजालु हिसाबले प्रस्तुत नहुने भएकोले बाहिर बाहिर त्यसरी व्यवस्थापन हुनु उनीहरूको बाध्यता। परिवारलाई पनि थाहा थियो कि महराका छोरालाई पनि थाहा थियो कि लगभग सानीमा सरह कि ती चाहिँ नि आन्टीसँग आइजाइ छ भन्ने त्यहाँ देखिन्थ्यो। तर शत्रुलाई त्यो कुरा थाहा थियो। महरालाई फसाउन पोहोर पनि अख्तियार लाएका, अख्तियारका दर्जीहरूले उनको कम्मर नापिसकेको थियो, कत्रो पानी चाहिने कत्रो पेटी चाहिने भनेर। पछि चाहिँ नि अर्को न्युमा पछि यो थाङ्ना केसमा लडाउँला महरालाई, अहिले छोडिदिउँ मलाई अख्तियारबाट सफाइ दिए। अनि अहिले क्यामेरा फिट गरेर अनेक गरेर महरा चाहिँ प्रधानमन्त्री हुनुपर्ने मान्छेलाई फसाइयो। कुमार खड्का पनि दाङकै मान्छे प्रधानमन्त्री हुनुपर्ने, रेटी रेटी मराइयो। माधव नेपाललाई प्रधानमन्त्री हुने बेलामा दुईतिर चुनाव हराइयो, कहाँबाट जङ्गली माओवादी अचानक आएर। यसरी चाहिँ नि मदन भण्डारीले प्रधानमन्त्री हुनै नपाइकन खोलामा हालियो। यो ठुलो डिजाइन अन्तर्गतै महरालाई पनि त्यो साधारण मानवीय कमजोरीलाई अपराध बनाएर फसाइएको छ भन्ने लाग्छ।
त्यो ग्रान्ड डिजाइन चाहिँ राजसंस्था पुनर्स्थापना गर्ने नै हो।
यसको व्याख्या हामीले गर्न सकिँदैन, हाम्रो कुनै सुरक्षा छैन। गिरिजाउले चाहिँ यो देशको अस्थिरताको केन्द्र त्यही हो भनेर भन्नुहुन्थ्यो, ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, व्याख्या गर्नु भएन। काङ्ग्रेसलाई पनि त्यहाँ समेटिएपछि डबल डिजाइन भएको छ, एमाले मिसियो टोटल डिजाइन भएको छ। भारतका गान्धी नेहरूलाई पनि, यो मोदीहरूलाई पनि थाहा छ कि नेपालमा एउटा स्थिरताको केन्द्रमा हिन्दू राजा राखौँ, साउदीमा, भुटानमा र नेपालमा चाहिँ धर्मको लागि एउटा एउटा राजा राखौँ, गणतन्त्र भने मङ्गोलियनहरू गैर धार्मिक मान्छेहरू राष्ट्रपति होलान् र देवी देवता टुहुरा होलान् भनेर एउटा ग्लोबल डिजाइन, विश्वलाई भारतकै आँखाले हेर्छ, त्यो खालको डिजाइन भएको छ। जनस्तरबाट हामीले काउन्टर डिजाइन गर्न सक्दैनौँ, बरु सबैलाई मिलाउने, खोपाको मसान बनाएर राजालाई पनि राख्ने, खोपाको देउता होइन, त्यस्तो खालको एउटा गोल्डन डिजाइन चाहिँ, सुनौलो डिजाइन चाहिँ हामी जनस्तरबाट गर्नुपर्छ भनेर मैले मुकुन्द नारायणको प्रस्ताव राजालाई पनि फकाइ फुल्याई कतै न कतै थन्काएर राख्न पर्ने बाध्यतामा मैले गर्दैछु त्यो प्रस्ताव।
भेट भएको छ यहाँको पूर्व राजा ज्ञानेन्द्र शाहसँग?
होइन, उनी मेरामा आएका होइनन्, म उनकामा पहिला शान्ति माग्न, उनको सङ्कट म जान्थेँ, म गएको थिएँ, महाराज शान्ति प्रक्रिया तपाईँले नै गर्दा मात्रै हुन्छ, यो यी बाहिर बाहिर नोकरसँग वार्ता गरेर केही हुँदैन, मालिकले डिल नगरिकन मिल्दैन भनेर माओवादीको
तपाईँ त धाउँदै जानुहुन्थ्यो नि।
के द्वन्द्वकालमा
पनि भाषा त्यही थियो। द्वन्द्वकालमा म गएको थिएँ, बेपत्ता भएँ, सैनिक हिरासतमा बसेँ, दरबारमा मलाई प्रोत्साहन स्वरूप त्यहाँ बोलाइएको पनि थियो, म गएँ। दोहोरो वार्ता त्यस्तो केही होइन।
त्यतिखेर कुनै पद अथवा भनौँ प्रतिष्ठा एउटा भनौँ आर्थिक कुरा नपाएको कारण चाहिँ यतिखेर तपाईँ खुलेर राजतन्त्रको विरोध गर्दै हिँड्नु भएको छ भन्ने कुरा नि छ नि।
होइन, मेरो दार्शनिक स्वभाव हो, बिचैमा 5, 10, 50 रुपियाँमा बिक्ने होइन, आफू जत्रो सुन ल्याएर दिए पनि म साटिने मान्छे होइन। अब गिरिजाउले ग्रान्ड डिजाइनको पोल खोल्छु भनेर प्रधानमन्त्री खाए, सम्भवतः अर्को चुनावपछि उनकी छोरी सुजाता कोइराला पनि प्रधानमन्त्री हुनलाई होला, 50 लाख पाउमा दाम चढाएको छ, चुप लागेर बस्दै गर है बाहुनी पालो आउँछ भनेर। यो अहिलेका प्रधानमन्त्री ओलीलाई पनि प्रधानमन्त्री हुन ढिलो हुँदाखेरि उपचार खर्चको नाउँमा करोडौँ रुपियाँ दिएको थियो, कार्यकर्ता पाल्दै गर्नु, पालो आउँछ तिम्रो हतार नगर्नु भनेर। यस हिसाबले हामी पनि त्यस्तै प्रतीक्षा ठुलो मुलुकै चलाउने पदको आकाङ्क्षा राख्ने मान्छे हौँ, सानोतिनो जागिरमा हामी के भोलिदिन्थ्यौँ र त्यस्तो
पोखराको उपनिर्वाचनमा सहभागी पनि हुनुभएको थियो नि, के भयो?
होइन हुन खोजेको। यदि एमाले फुटाउने मान्छे चाहिँ त्यहाँबाट चुनाव उठ्छन् भने उनको बाटो छेक्न इनोसेन्टली नागरिक अधिकार प्रयोग गर्दै म उठ्छु भनेको, तर एमाले छेक्यो, महराको ठाउँमा चाहिँ उपचुनाव गराएर दाङबाट ती मान्छेलाई चुनाव जिताएर ल्याएर अहिलेको सरकारमा ईश्वर पोखरेललाई होइन गौतमलाई प्रधानमन्त्री बनाउने खतरा पनि थियो अब फेरिँदा, तर महरा आफ्नो समूहले फसाइदियो मलाई भनेर ओलीपट्टि लागेर महराले संसद पदबाट राजीनामा नगरेको हुनाले उपचुनाव अब अदालतको प्रोसेसमा गयो, अर्को चुनाव नआउन्जेल हुँदैन। त्यसपछि गौतम नउठेपछि म उठ्न आवश्यक भएन। मैले त्यहाँ पोखरामा रविन्द्र अधिकारीकी श्रीमती विद्या भाउजूलाई उनले जित्छिन् पनि, लगभग दोब्बर मत आउने हो, काङ्ग्रेसले पनि हापिदिए जस्तो छ। एउटा वृद्ध भत्ता एमालेकोले दिएको वृद्ध भत्ता खाने बुढा उठेका छन्, त्यही वृद्ध भत्ता धरौटी राख्यो होला, त्यही जमानत पनि जफत पनि हुनसक्छ र भाउजू जिस्काउनु हुँदैन भनेर मैले छोडिदिएँ।
मुकुन्दजी, तपाईँ प्राय जो मानिसहरू चर्चामा रहिरहेका हुन्छन्, जसलाई जनताले मन पराइरहेका हुन्छन्, उनीहरूको विरुद्धमा चाहिँ तपाईँ ननस्टप खैरो खनेर उत्रिनुहुन्छ नि, किन?
होइन, आजै जन्मेका बच्चालाई सबैले कठैबारा भन्लान्, माया मन पराउलान्, अनुहार हेर्दा पैसा पनि देलान्, तर म 55 सालदेखि यो सहरमा छु, सार्वजनिक विषयमा बोल्दैछु।
होइन, तपाईँ देश राष्ट्र राष्ट्रियताको पक्षमा बोल्न सक्नुहुन्न।
राजा मरे
जस्तो रवि लामिछानेको विषयमा पनि बारम्बार विभिन्न अभिव्यक्ति दिइरहनु भएको छ, उहाँले त सीमामा गएर पनि कतिपटक रिपोर्टिङ गर्नुभएको छ, कालापानी लिपुलेख लिम्पियाधुराको विषय दिनदिनै जस्तो उठाइरहनु भएको छ।
अर्काको सिमानामा गएर बढ्ता बाटो ओभर स्मार्ट हुँदाखेरि गोविन्द गौतम जस्तै नढलोस् कोही पनि।
सिमानामा, संवेदनशील सिमानामा उनीहरू जानु हुँदैन। इन्डियाको सिमाना पहिला उत्तरका हिमालय नाकामा थियो, कालापानी मात्रै हटेन, अरू सबैतिर हटो। त्यसरी इन्डिया पछि सरेको छ, 10 गजामा सिमाना बनाएको छ। त्यहाँ सेन्सिटिभ सिमानामा गएर चलखेल गर्ने गोविन्द गौतम जस्तै सिद्धिन पनि सक्छ। र ती तपाईँले भनेका लामिछाने अब छोरा खेलाउने उनको रहर, जेठी श्रीमतीबाट छोरा भएनन्, त्यो अभाव त्यो रिक्ततालाई लुकाएर उनले धेरैको प्यारो हुनुपर्ने। नेपालमा आए, हामीले लोकतन्त्र ल्याएका थियौँ, चैतामा आएर यहाँ राइदाई गरेर चाहिँ नि धेरैका प्यारा भएका छन्, फन्डा गरेका छन्, मूल विषयमा चर्चा छलफल गरेनन्, बलात्कार र बलात्कारका ओछ्यानका तापलाई चाहिँ हाइलाइट बनाएर चाहिँ नि भाइरल भएका छन्। अहिले चाहिँ आफ्नै साथी मराएको भनेर कारवाहीको प्रोसेसमा पनि गएका, 5 लाख धरौटी नराखेको भए तिनी पनि आलम जस्तै महरा जस्तै जेलमा हुने थिए, बाहिर कराउन पाउने थिएनन्। हौ तिनीहरूलाई त अब खुच्चिङ भन्नुपर्छ। हाम्रो मामलामा हामी आफ्नै पुराना नागरिकहरू सक्रिय छौँ, ती नवनागरिकहरू बढ्ता बाठो हुनु हुँदैन भनेर मेरो सल्लाह छ।
पुण्यजी के भन्नुहुन्छ?
अब यस्तो हो, सिलसिलेवार रूपमा उहाँले धेरै कुरा राख्नुभयो। अब मेरो मत चाहिँ पहिलो कुरो अघिको प्रश्न अनुत्तरित रह्यो। यो सन् 62को युद्धपछि भारत चिनको युद्धमा भारतको जुइनु चुनिसकेपछि उसले होस हवास गुमायो र उसले एउटा स्ट्रेटेजिक पोइन्टको रूपमा कालापानीमा बुट बन्दुक बजारिराख्ने, सैनिक चेकपोस्ट मिसन राखिराख्ने एउटा घटिया सङ्कल्प लियो। र त्यतिखेरको भारतीय शासकवर्गले, हो म मान्छु राजा महेन्द्रले प्रजातन्त्रमाथि छुरा दागेर लोकतन्त्र अपहरण गरेर उनले धेरै त्यस्ता कामहरू गरेर पनि राष्ट्रियताको मामिलामा दुई चारवटा जङ्गी सुधार गरेकै हुन्, म त्यो कुरा मान्छु। जसरी पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरणको निम्ति एउटा योगदान दिनुभएको छ युनिफायर किङको रूपमा, आज मङ्गोल, सुन्नु न,
तर आजसम्म पनि एउटा एकता दिवसको रूपमा फागुन 7लाई मनाउन सकिन्छ।
त्यो मनाउनु पर्छ, त्यो मनाइन्छ, त्यो मनाउनु पर्छ। म तपाईँलाई के भन्छु भने मङ्गोलियामा चङ्गेज खाँलाई आज हजारौँ वर्षपछि युनिफायर किङको रूपमा त्यहाँ हेरिएको छ। अलेक्जेन्डर the great,
आज नेपालमा पृथ्वीनारायण शाहलाई चाहिँ किन हेर्न सकिएन?
मेरो तर्क सुन्नु न, म तपाईँलाई क्याटेगोरिकली भन्न चाहन्छु, मेरो पहिला कुरा सुन्नु न, हाम्रो पार्टी होइन, कुनै उदण्ड मान्छे, कुनै बदमास मान्छेले त्यो गर्यो होला, हाम्रो कुनै त्यस्तो मत पनि छैन।
तपाईँकै पार्टी होइन, शालिग तोड्ने, शालिग तोडफोड गर्ने।
म त्यस कुरालाई ठाडै खारेज गर्न चाहन्छु। अलेक्जेन्डर the great र क्याथरिनालाई लेनिनले पनि रुसमा सम्मान गर्नुभएको इतिहास तपाईँलाई थाहा छ। त्यसै गरी माओ त्सेतुङले पनि बादशाहहरूको योगदान स्वीकार गर्नुभएको छ। बिस्मार्क र जर्मनीले एउटा राष्ट्र निर्माताको रूपमा गन्छ। त्यसै गरी हामीले इतिहास भुल्नु हुँदैन। हामी कट्टर गणतन्त्रवादी भए पनि इतिहासका तथ्य र सत्यलाई हामी इग्नोर गर्न सक्दैनौँ। र जहाँसम्म मलाई लाग्छ, हेर्नुहोस्, मेरो एउटा गुनासो, सारा जनताको अहिले गुनासो के भने राजा महेन्द्रले यो नाथे पञ्चायत जो निर्दलीय छ यो गए जाओस्, मेरो गद्दी गात गद्दी उडे उडोस्, तर म मेरो देश, मेरो प्राणभन्दा प्यारो देश, मेरो मुटु फोक्सो कलेजो जस्तो कालापानी लिपुलेख लिम्पियाधुरामा म भारतीय बुट र सैनिकहरूलाई यहाँ रोदन गर्न दिन्न, नेपालको भूमि लुटिन दिन्न भनेर एक इन्च जमिनसँग पनि सम्झौता नगरेको भए आज यो उदित नारायणको गीत छ नि, नयाँ चोट लागेको होइन पुरानै घाउ बल्झेछ भने जस्तो गीत सुन्न पुरानै चोटले अभिशप्त हुन हामी बाध्य हुँदैन थियौँ। र अर्को कुरा तपाईँलाई म के भन्छु भने जसरी उहाँले सुर्ती बटारिए जस्तो कुरा गरिरहनु भएको छ, एकदम डेब्रो अडबाङ्गो कुरा गरिरहनु भएको छ, मलाई दुःख लाग्छ। किनभने खाइन पाई छालाको टोपीलाई, अब कसैको सीता खाएर गीता गाउनु वा उताबाट भनौँ भनौँ भाइ हो भन्दैमा यता देउसीरे भन्नु एउटा कुरा हो। तर मुकुन्दजी उठजोगी फड्कार छाला जता जाला उतै खाला टाइपको देख्छु म। किन यसरी उहाँले अडबाङ्गो डेब्रो अत्यन्तै यो बेसारे र कवि कुरा गरिरहनु भएको छ। अब पूर्वको म एकदम कट्टर जैसीको छोरो भन्नुहुन्छ, त्यसकारण अलिकति घुमाउरो कुरा गर्न, शब्दको जादुगरी चलाउन उहाँलाई आउला। र एउटा कुरा चाहिँ प्रष्ट छ, नेपाल स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपालको इतिहास केवल 150 वर्षको होइन। अलेक्जेन्डर the ग्रेटको जतिखेर भारत तलुवा चाड्दै थियो, सुन्नुहोस् न, त्यतिखेर मानस पुराणमा, हिमवत खण्डमा, स्कन्द पुराणमा, अथर्ववेदमा, चाणक्य नीतिमा, पक्नुहोस्, साहित्य होइन, यथार्थ हो, त्यो हिस्ट्री, स्टोरी होइन, हिस्ट्री हो।
त्यो साहित्य हो, इतिहास होइन, स्टोरी हो, स्टोरी होइन।
र सुन्नुहोस्, सुन्नुहोस्, होइन मेरो कुरा त तपाईँ होइन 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 होइन, पक्नुहोस् पक्नुहोस्, मेरो कुरा म भन्छु तपाईँलाई, मेरो कुरा सुन्नुहोस् न।
एक भन्दै हुनुहुन्छ, उहाँले विवाद गर्दै हुनुहुन्छ नि त।
कुरा के हो भने नेपाल इतिहासमा सभ्य भव्य गरिमामय देशको रूपमा जतिखेर उदाएको थियो, उनीहरू अलेक्जेन्डर the ग्रेटको तलुवा चार्दै थिए।
अघि भनिसकेको
अनि त्यसपछि उनीहरू मुगल सम्राटको दासानुदास हनुमानदास चरणदास थिए। अङ्ग्रेजको उनीहरूले भारतको अपमान गरेको होइन, ब्रिटिसहरूको उनीहरू कोलोनी हुँदाखेरि हामी स्वतन्त्र सार्वभौम राष्ट्रको रूपमा फोक्सोमा हावा भन्छौँ। भारतलाई हामी सम्मान गर्छौँ, तर भारतले हाम्रो सम्मान गरोस्, रेसिप्रोकल हुनुपर्छ। जहाँसम्म रवि लामिछानेजीको विषयको कुरा छ, अब हेर्नुहोस्, रवि लामिछानेजी कमजोरी मुक्त हुनुहुन्छ, दुधले नुहाएको हुनुहुन्छ, स्टेनलेस स्टिल जस्तो हुनुहुन्छ, एकदम I am the state भने जस्तो ऐन नियम संविधानभन्दा माथि होइन।
हामी व्यक्तिगत कुरामा नजाउन,
त्यही त कुरा चल्यो, कुरोमा कुरो चलिसकेपछि केही राय त राख्नु पर्यो नि। उहाँले त्यो भन्नुभएको छैन, कमजोरी उहाँमा पनि होला, तर उहाँले देशको पक्षमा, जनताको पक्षमा, इन्साफको पक्षमा, गरिबको पक्षमा, न्यायको पक्षमा जसरी आवाज दह्रो खरो रूपमा बुलन्द गर्नुभएको छ, घाँस लुटिएका बाँस खोसिएकाहरूको पक्षमा आफूलाई उभ्याउनु भएको छ, सीमा मिचिँदा पनि उहाँ एकदमै सहसा रूपमा राष्ट्रभक्तको रूपमा उहाँले आवाज बुलन्द गर्नुभएको छ। उहाँलाई म क्या बात स्याबास भन्न चाहन्छु। अब उहाँले त के गर्ने, अब भर्खर त्यो कमला नानी अहिले गायक बनेर भविष्यको तारादेवी कि अथवा अरुणा लामाको रूपमा उदाउने सम्भावना लिएर आउनुभएको छ। उनको पनि झाँको झार्नुहुन्छ। हुन त अघोरी बाबाको विषयमा पनि उहाँका आफ्ना मत छन्, त्यति मात्रै होइन, ध्रुव सुन्तलीको विषयमा पनि उहाँले मत राख्नुहुन्छ।
मलाई भन्न दिनुहोस्,
अब जहाँसम्म हेर्नुहोस्,
राखौँ, भन्न दिनुहोस्,
किन यस्तो गर्नु?
तपाईँले पूर्व राजाको कुरा गर्नुभयो नि, म एक शब्दमा भनिदिन्छु। हेर्नुहोस्, मैले इतिहासको सम्झना गराएको होइन, झोपडीहरूको एकता राष्ट्रिय एकता हो भनेर जननेता कमरेड मदन भण्डारी पुष्पलालले भनेकै हो, बीपीहरूले यो कुरा स्वीकारेकै हो।
इतिहास सबै नेपालीलाई थाहा।
तर कुरा के भने राष्ट्रियताको पेटेन्ट राइट दावी गर्ने राजा महाराजा पूर्व राजाहरूले मेरो एउटै गुनासो के भने हजारौं हेक्टर जमिन मिचिँदा युद्धभन्दा चर्को नाकाबन्दीको हामीले सामना गरेर भारतीय विस्तारवादलाई झुकाउँदाखेरि ओठमा भोटे ताल्चा ठोक्नु भएको छ। अरू बेला अन्त के अरे चैतमा जन्त भने जस्तो काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भने जस्तो देश आज लुटिँदा सीमा मिचिँदा देशभक्त नागरिकहरू हातमा चन्द्र सूर्य अङ्कित झन्डा लिएर देश बचाउँछौँ भनेर लाग्दा एक इन्च जमिन पनि घुम्न दिँदैनौँ भन्दा डिस्को डान्स गर्ने, क्लबमा जाने रमाइलो सामान्य नागरिक भन्दा पनि उहाँको स्ट्याटस भनेको पूर्व राजा पनि हो।
सामान्य नागरिक बनाइदिनु भयो होइन तपाईँ?
उहाँ माटो लुटिँदा कसरी खुसी हुन सक्नुहुन्छ? किन उहाँ डान्समा जानुभयो?
गद्दीमा हुनुहुन्न उहाँ।
होइन, गद्दीमा नभए पनि बोल्नु पर्दैन, देशको विषयमा सरकार व्यक्त गर्नु पर्दैन, चिन्ता व्यक्त गर्नु पर्दैन।
मलाई नि भन्न दिनु न।
मुकुन्द यहाँ केही भन्दै हुनुहुन्छ?
राजा चाहिँ अब यो पूर्व राजा भइकन पनि 96 जना सुरक्षा, नागार्जुन दरबार र त्यो सान शौकत हेर्दा उनी छुट्टीमा निस्केका हुन्, नेताहरू ड्युटीमा उभिएका हुन्। यो बैलगाडा फेरि घुमेर राजदरबारमै शपथ खान जाने खतरा छ।
त्यो तपाईँको कथा साहित्य हो, यथार्थ अर्कै हो, यथार्थ गणतन्त्र हो।
मलाई भन्न दिनुहोस्, तपाईँको पालामा गराउनु पनि तपाईँ। जहाँसम्म विश्वलाई जिते भन्नुभयो, एउटा भर्खर कराते सिक्दै गरेको केटो माइक टाइसन पछार्छु भन्छ होइन। विश्वलाई नेपालका पशुपतिका बाँदरले जितेको कुरा काल्पनिक वाहियात बेकारको कुरा हो।
ए, नेपाल विजयी भएको होइन, नेपाल सार्वभौम स्वतन्त्र देश होइन, सधैँ हो।
भिक्टोरिया अहिलेलाई हो, भिक्टोरियाले सुन्नु,
जतिखेर भारत भन्ने देश दूर दूर क्षितिजसम्म नजर आउँदैन थियो, त्यतिखेर नेपाल सभ्य भव्य ऐतिहासिक देश हो।
त्यो तपाईँको आइरहेको छ। यो तरिकाले गयो भने तपाईँ अन्ततः राजावादी हुनुहुन्छ। खोक्रो राष्ट्रवाद, मण्डलले राष्ट्रवादमा पतन हुन्छ।
गलत कुरा। म एकदम हेर्नुहोस्, म शिरदेखि पाउसम्म
राजावादी हो तपाईँ,
अहिलेलाई होइन, तर यो धर्म,
गणतन्त्रवादी, अहिले होइन पछिसम्म पनि। म देशभन्दा ठुलो कुरो केही होइन।
राजावादी भन्दै हुनुहुन्छ त।
जननी जन्मभूमि स्वर्गादपि गरिएसी उहाँ।
यो उग्र राष्ट्रवादको कुरा गर्ने सुन्नुहोस्, कालापानीको न्युमा रुनेहरू अन्ततः महाराजलाई थप्पडी बनाउन जान्छन्।
ए बाबा, यस्तो जाली रेली काइते रकमी कुरा नगरौँ, हामी गणतन्त्रवादी।
महाराज नाइट क्लबमा नाच्दाखेरि कालापानी भनेर इन्डियाको पिथौरागढको कालापानी पाइएन भनेर यहाँ रुने रुन्छ केटाहरू। कि त राजाको नाइट क्लबको डान्सबाट रमाउँछन्, कि त राजाकी बुहारी चाहिँ लोकप्रिय हुनुहुन्छ त्यसका लागि रमाउँछन्, कि त राजाका छोरीहरूको डान्स देखेर रमाउँछन्, राजकुमारीहरूको मुस्कान देखेर भुतुक्कै भुतुक्कै हुन्छन्।
राजाभन्दा पूर्व राजा भनौँ।
खोक्रा राष्ट्रवादी र अन्ततः मण्डली राष्ट्रवादी हुन्छन्। गाउँछ गीत नेपाली रानीका छोरा उचाली हामीले हिमाल उठायौँ भन्ने कुरा साहित्य हो, हिमाल कसैले उठाएको होइन। त्यो लेख्ने बुढा कवि माधव घिमिरेलाई राजाले राष्ट्रकवि बनाइदिए। पहिला एउटा खुस्केट खुस्केट पाराका देवकोटालाई महाकवि बनाएर बीपी विरुद्ध
ल, लक्ष्मीप्रसाद देवकोटा विरुद्ध हेर्नु त।
यस्तो भन्न मिल्छ तपाईँले महाकवि लक्ष्मीप्रसाद देवकोटा?
लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली इतिहासका
उनी कति बेला धोती बिर्सेर
यस्तो शब्द प्रयोग गर्न मिल्छ?
ध्रुव तारा हुन्।
देवकोटा
खबरदार लक्ष्मीप्रसाद देवकोटामाथि कसैले यस्तो खालको दुर्व्यवहार नगरोस्, गलत शब्द प्रयोग नगरोस्।
गोर्खाबाटै भन्नुहोस्,
महाकवि लक्ष्मीप्रसाद देवकोटा, म तपाईँलाई
भन्न दिनु न, तपाईँ जतिको क्षमता पनि थिएन उसँग त, देवकोटासँग नि यतिको क्षमता केही पनि थिएन।
ल अब यति भनिसक्यो,
देवकोटा कहिलेकाहीँ लगौटी बिर्सेर दिल्ली बजारमा नाङ्गै हिँड्दा रहेछन्। गोर्खाबाट आएको महेन्द्र चाहिँ अन्तर्राष्ट्रिय राजा हुने, म चाहिँ केही पनि नहुने भनेर रोरा बुढा लगौटी बिर्सेर चोकमा हिँड्दाखेरि
देवकोटाको यो अपमान खपिन सक्नुभयो।
यो विषयमा हामी कुरा नगरौँ।
राजा महेन्द्रले ए बाहुन भनेर दौरा सुरुवाल लाउन सिकाएर देशको साहित्य चोरचार पारेर घसियाको गीत बनाएर यहाँ ठुला महाकवि बनाएको। यो रिक्त देशमा रिक्त दरबन्दी भरेको मात्रै हो। यो घिमिरेलाई पनि राष्ट्रकवि बनाइयो, साइकालाई बनाइयो, सेनाका कर्नेल रहेछन्। गाउँछ गीत नेपाली रानीका छोरा उचाली।
ए लक्ष्मीप्रसाद देवकोटा पख्नुहोस् है, प्लिज मेरो कुरा सुनिदिनुहोस्, मलाई खपिन नसक्नुभयो। लक्ष्मीप्रसाद देवकोटा भनेको नेपाली इतिहासको मात्रै होइन, विश्व साहित्यको पनि एउटा बेजोड विलक्षण प्रतिभा हुन् र त्यो बारेमा तासकन्दमा उनले गरेको भाषण आज पनि संसारको उत्कृष्ट स्पिच मध्ये एक मानिन्छ।
पक्कै पनि।
अल टाइम बेस्ट लेखक हुन्।
कविले भाषण गर्ने छैन नि, नेता थियो होला।
सुन्नुहोस् सुन्नुहोस्, उनी नेता पनि हुन्। डाक्टर केआई सिंह पछि पनि हुन त उनी भेटनरी डाक्टर के रहेछन्, तर डाक्टर डाक्टर भनिदिए अब यसै यति लामो जुङ्गा। उनले के भन्थे रे, म महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री हुँदाको प्रधानमन्त्री भन्थे, इतिहासमा पहिलोचोटि मन्त्री मेरो क्याबिनेटको फलाना मन्त्रीको क्याबिनेटमा म थिएँ भनेर प्रधानमन्त्रीले चिनाउनु पर्ने स्थिति आयो। आज कति प्रधानमन्त्री गुमनाम भए, तर लक्ष्मीपूजाको दिन लक्ष्मीप्रसाद देवकोटा भनेको बेजोड विलक्षण प्रतिभा र
होइन त्यो सुन्नु न, मेरो कुरा काटियो क्या अघि। ठिकै छ, तपाईँ उहाँको फ्यान होइन, मात्रै होइन राजाको फ्यान होला।
जर्मनीको एउटा विश्व प्रसिद्ध डाक्टरले भनेको कुरा मलाई याद आउँछ, जियोग्राफिकल मिस्टेकको कारण देवकोटा नेपालमा जन्मिए। उनी पीबी सेली, लर्ड वायरन, किड्स भन्दा ठुला कवि हुन्थे, नोबल पुरस्कार पाउँथे भन्नुभयो। ए बाबा मुकुन्दजी, म तपाईँलाई के भन्न चाहन्छु भने मैले होस सम्हालेदेखि गणतन्त्रवादी हुँ, सधैँ गणतन्त्रवादी रहन्छु।
होइन, शाही कवि हुन्, शाही कवि हुन्, शाही मन्त्री हुन्। बीपीलाई धोका दिएर राजाको सरकारमा मन्त्री, शाही मन्त्री खाना गएका हुन्।
होइन होइन,
केही चाकरी गरेकोले त्यहाँ भए।
ए 13 सालको मन्त्री हो सर, तपाईँ कहाँ हुनुहुन्छ? बीपीलाई धोका भएको त 17 सालपछि हो।
त्यति बेला जे लेख्यो त्यही कविता हुन्थ्यो, यताउता लेखे भर्जिन काल थियो, कवि भइहाले होइन। जहाँसम्म अहिले तपाईँले पछि हौ यसको कुरा गर्दा घिमिरेकी छोरी कोक्रादेखि नै पहिला जाने गीत गाउनु लाजमर्दो कुरा हो, त्यहाँदेखि सिरै खसेको छ।
तपाईँ कमला घिमिरेको खैरो किन खोज्नुहुन्छ?
र इन्डियातिर चाहिँ नि यो पाँच, मलाई भन्न दिनुहोस्,
अनि उहाँको प्रतिभाको सम्मान गर्नु पर्दैन तपाईँले यतिखेर?
ए कमला घिमिरे के?
नाथे गीत गाउने कुनै प्रतिभा होइन।
ल
इन्डियामा हेर्नुहोस् है, यो पाँचवटा खुट्टा भएको गाई जन्म बिकाएर जन्म्यो भने साक्षात् लक्ष्मी देवीको रूप भनेर डुलाएर भइहाले, पैसा ठग्दै हिँड्या हुन्छ। त्यस्तै कोक्रादेखि नै गीत गाउने गायक बच्चाहरू छन् नि, दर्जी
होइन, अन्तर्राष्ट्रिय
होइन होइन,
केटालाई अघिल्लो साल
मापदण्ड विभिन्न बच्चाहरूको ट्यालेन्टहरू त विभिन्न कार्यक्रममा ल्याइरहेको छ नि।
ए ट्यालेन्ट हो नि सर, ट्यालेन्ट हो नि।
होइन, लोकगीत भनेको तिनवटा शब्द भन्न जसले पनि जान्दछ, बच्चैदेखि केटाकेटी गाउँछन्। पोहोर अशोक दर्जीलाई त्यसै गरी बोरामा पैसा उठाउनेले घुमाए, अहिले तिनलाई घुमाएका छन्, अर्कोचोटि अर्को बच्चा ल्याउँछन्। आन्दोलनमा कहिले छायादेवी पराजुली, कहिले चाहिँ नि रुबिन गन्धर्व, बालबालिका बुढाबुढी प्रयोग गर्नुपर्छ भने जस्तै त्यो माहौल बनाउन दुरुपयोग गरेका दलहरूले उनको पढाइलाई ध्यान दिनुपर्छ।
हो, पढाइ राम्रो हुनुपर्छ, यो त पक्का हो।
राष्ट्रपतिले अशोक दर्जीलाई उनको शीतल निवासमा बोलाएर पैसाको लागि यो बच्चा किन डुलाइरहेका छ है साथीभाइ हो, यसको पढाइमा ध्यान देऊ भनेको छ। हामी बेलामा पढेका थियौँ र पो यसरी राष्ट्रिय पोटेन्सियल प्रस्तुत गरेका छौँ। जहाँसम्म अर्को तपाईँले भन्नुभयो त्यो के अरे बुढाबुढी फाउन्डेसनको रङ्गशालाको नाउँमा बोरामा पैसा थाप्नेहरू, उनीहरू पहिला चाहिँ यो युट्युब इत्यादि न्यु मिडिया आएपछि टेलिभिजन चलेन र विज्ञापन पाउन छोडेर जोकिङ चल्न बुढाबुढी नै चौतारामा जोक गरेको नचलेपछि उनीहरू सुँगुर पाल्दै थिए।
अनि तर उहाँले राष्ट्रको लागि दिनुभएको योगदानको कदर गर्न सक्नुपर्छ नि यतिखेर तपाईँले।
भन्न दिनु न, अवस्था कस्तो थियो भने सुँगुर पालेकोले, बाहुन बाहुनी सुँगुर पालेकोले घरमा बाबाआमाले टिको लाउन नलाइदिएको दसैँमा। पछि चाहिँ नि केपी ओलीले धरारा ढलेपछि हामी धरारा आफै बनाऊ, पैसा उठाउँ जम्मै भन्दा सरकारकै पैसा ल्याप्स हुन्छ, जनताले सरकारलाई पैसा दिन्न। अघिल्लोचोटि केपी ओली प्रधानमन्त्री हुँदा अनि ओलीले आइडिया लाए, झापामै जोकर केटाकेटी छन्, टेलिभिजन हेर्ने मान्छे परदेश गएका छन्, मैले माग्दा पैसा उठेन, यी जोकरले माग्दा पैसा उठ्छ भनेपछि उनलाई बोलाएर मदन भण्डारी पुरस्कार पनि दिएर ल तिमीहरू बोरा थापा पैसा भरिन्छ भनेर त्यसरी चाहिँ नि जनताको पैसा लुटपाट भएको छ। राज्यले गर्नुपर्ने काम हो। यदि रङ्गशाला आवश्यक छ भने जनता घाँस बाँस कपास र सहवास नपाएर अरबमा भौतारिएर बसेका छन्, त्यस्तालाई चाहिँ विकासको नाममा लुटपाट भएको छ। त्यो रङ्गशाला पनि नेपालको प्राथमिकतामा होइन, विश्वभरिबाट केटा ट्यापे जम्मा गर्ने त्यस्तो फाउन्डेसन नेपालमा बन्दैन। जसरी नेपाल धार्मिक राष्ट्र हो, रेड लाइट एरिया बन्दैन, लहरे ओछ्यान लाउन हुँदैन। उनीहरूले बनाएका घर मुनि घरमा घर टाँसेको छ, ओछ्यानमा ओछ्यान टाँसेको छ, त्यसमा कसले छोरी दिन्छ र बुहारी बनिन्छ? त्यहाँ सामाजिक वृद्धि जन्मिन्छ पहिला उनले बनाएका सामूहिक बस्तीमा पनि। अनि अर्को एउटा चाहिँ नि आविष्कार भनेर चाहिँ नि विदेशीको वायरलेस चोरेर यहाँ मार्केटिङ गर्ने मान्छे पनि पैसा उठाइरहेका छन्।
होइन, महावीर पुनको कुरा यहाँले गर्नुभयो। महावीर पुनले जुन किसिमको योगदान दिनुभएको छ
उनको आविष्कार केही पनि छैन। ड्रोन पनि विदेशको, वायरलेस पनि विदेशको, उनले यहाँ डाँडको मर्ता पनि बनाएका छैन।
त्यसको कदर गर्नुपर्छ नि मुकुन्दजी।
होइन होइन,
गर्नुहुन्छ तपाईँ?
पशुपतिको बाँदरले
म्याग्सेसे पुरस्कार पाएका हुन्, एउटा प्रतिभा हुन्,
म्याग्सेसे पुरस्कार पाउनु भएको छ,
त्यो त सबैतिर छरछार पार्दा नेपालको एउटा चाहिँ र्यालीले पाए होला बेग्लै कुरा।
मेडिकल ड्रोन बनाउनु भएको छ उहाँले, दुर्गम विकट विकट बस्तीमा औषधि पुर्याउनु।
प्रतिभाशाली व्यक्तित्व हो।
व्यापार गरून्, गाउँठाउँ डुलुन्, एनजिओ चलाउन्, तर आविष्कार केही पनि भएको छैन।
महावीर पुन एउटा हस्ती नै हुन्।
पशुपतिको बाँदरले थाङ्रो लाउँछु भनेर मकैका जुत्ता जम्मा गर्छ, तान्छ, कोतरेर खान्छ, थाङ्रो लाउँदैन। नेपालको स्तरबाट कुनै कुरा आविष्कार हुन सक्दैन। उनले पनि चिटिङै गरेका छन्। को कसको कुरा आयो, त्यो कोक्रेदेखि गाउने बहिनी पनि त्यो जनविकारको गाई जस्तो मैले भनिहालेँ। यी सबैले जो जो पार्टीभन्दा बाहिरबाट ओभरस्मार्ट भएका छन् नि,
अब अघोरी बाबालाई पनि तपाईँले त अब छोड्नुहुन्न।
अब त जसलाई पायो त्यसलाई बाबा भन्नु हुँदैन, आफ्ना बाबालाई अन्याय हुन्छ। ती जोगी त अब कालापानीको पानी राष्ट्रियताको कारणले भकभकी उम्लेको बेला काठमाडौँको पानीको मुहान सुन्दरी जलको पानी दूषित पारेर मुहानै बसेका रहेछन्। उनको माध्यमबाट एउटी ठग आइमाईले मार्केटिङ गरेर सेल्फी खिचाएर अमेरिका जाने मुर्गाहरू खोजेर बिहे गराउँदै अमेरिका लाँदै गरेर एउटा तस्करी धन्दा चलाउन खोजेको रहेछ। त्यो बेलैमा पर्दाफास भयो। तिनी प्रहरी हिरासतमा थिइन्, कानुनी कारवाहीमा थिइन्, छोडिए पनि अब डामेर छोडेका डाम्ना गाईको गौँत गोबर सत्यनारायणको पूजामा चल्दैन। त्यो लामिछाने थिए, मेरै कारणले पोल खोलेर बल्ल बल्ल नेपाली नागरिकता पछि लिएका होलान्, अनुसन्धानको क्रममा छन्। कुनै दिन फेरि चाहिँ चितवनबाट अदालतले तिमी भित्रै बस्नुपर्छ भाइ, तिम्रो साथी तिम्रै कारणले मरेको रहेछ भनेर फैसला आउन पनि सक्छ। त्यसैले पार्टीभन्दा बाहिरबाट ओभर स्मार्ट भएकाहरू म शङ्का गर्छु बेलैदेखि, मैले फु गरेपछि त्यस्ता पानीका फोका फुट्ने पनि गरेका छन्।
अब यतिखेर तपाईँले पार्टीभन्दा बाहिर रहेको कुरा गरिरहँदा अभियान छ यहाँ, विभिन्न भ्रष्टाचारले व्याप्त छ मुलुक, भ्रष्टाचार विरुद्ध अभियान चलिरहेको छ, नेपालको लागि नेपाली अभियान, कसरी लिनु भएको छ तपाईँले ज्ञानेन्द्र शाहीको विषय?
त्यो त्यसरी मुलुकको नाउँ बेच्ने तिनीहरूलाई अधिकार छैन। राजा वीरेन्द्रले 2046 साल चैत्र 26 गते हुकुम दिएका छन्, जनता पार्टी पार्टीमा बाँडिएर प्रतिस्पर्धा गरेर मुलुक बनाउनु भनेर। पछि दुई थरीका बन्दुक मिलेर चाहिँ त्यो लोकतन्त्रलाई डिस्टर्ब गरेको हुनाले बिचमा केही जाम भयो। लास्टमा हामीले 62-63मा यो लोकतन्त्र पुनर्स्थापना गरेका छौँ। यो शिशु गणतन्त्रलाई अहिले नि भ्रष्टाचारी भन्नु, बच्चालाई कोक्रैमा लात्ती हान्नु त्यस्तो मिल्दैन। आफ्ना चाहिने छाउराहरू के अरे त्यो टोक्ने ढाडे जस्तो भयो त्यो भ्रष्टाचार विरोधी। र अहिले भ्रष्टाचार मूल इस्यु होइन, पुस्तौँ पुस्ता खानेको हिसाब छैन।
होइन, उहाँले त भन्नुभएको छ पञ्चायतकालदेखि अहिलेसम्मको भ्रष्टाचार सबै सार्वजनिक।
पञ्चायत सञ्चायत होइन, यहाँ 3 पुस्ता 5 पुस्तादेखि हुनु नहुनुको पृथ्वीनारायणको कथा रचेर पुस्तौँदेखि खानेहरू जो नाइट क्लबमा चाहिँ सपरिवार नाच्न उनलाई बजेट छ तिनीहरूको कुरा गरिँदैन। अनि जनताका नेताले एक छाक खाए अरे, एक धरो लाए अरे, त्यसलाई भ्रष्टाचार भनेर हिँड्नेहरू ती राजावादी हुन्। तिनको पोलिटिकल डिएनए टेस्ट गर्नुपर्छ भनेर तपाईँकै मिडियामा पनि मैले अघिल्लो साल भनेको थिएँ। पछि उहाँहरूले धेरै मिहिनेत गर्नुभयो, स्थापित भयो। ती तथाकथित अभियानहरू आफै आफै हानाहान गर्न थालिसके। अब
ज्ञानेन्द्र शाहीको विषयमा के भन्नुहुन्छ?
ती पश्चिमतिरका पछौटे क्षेत्रबाट आएका मान्छे अब दुबई सुबई गएको भए एउटा गुड न्युज हुन्थ्यो कर्णालीमा, जुम्लामा। अब किन ती जाम भइरहेका छन्? उनको औकातले केही हुन सक्दैन।
होइन, उहाँको यतिखेर लाखौँ जनताको 3 करोड नेपालीको साथ छ, उहाँलाई साथ दिइरहनु भएको छ।
सिए भन्छन्, के के भन्छन्,
त्यो हावामा उडेको बेलुन कति बेला फुट्ने हो भनेर केटाकेटीले ठाडो मुन्टो लाए भन्दैमा भक्ति गरे भन्ने कुरा बेकार हो। तिनले चाहिँ पहिला मैले पनि त प्रचण्डलाई ज्ञान सबैलाई ठिक पार्छु भनेर एक्लै पहल गरेको थिएँ नि, तर बढ्ता हुँदाखेरि वाइसिएलले कुटो, सेनाले प्रहरीले नियन्त्रणमा लियो, म औकातमा फर्केँ। तिनी पनि अर्को मुकुन्दे बन्न खोज्दाखेरि कता कता खुटाइ खाए, टाउको फुटायो होला नि, खुच्चिङ भन्न चाहन्छु। अब ज्ञान आयो भने र निको भयो भने, मेडिकल पास भयो भने थपक्क दुबई गए राम्रो।
पुण्यजी के भन्नुहुन्छ? जस्तो अब उहाँसँग हामीले विभिन्न विषयमा कुराकानी गरिरहँदा अब यतिखेर सीमा विवादकै कुरा गरौँ।
होइन अब बिसाउनेतिर
कालापानी लिपुलेख लिम्पियाधुराको सीमा यतिखेर मिचिएको छ। यो विवाद अहिलेको होइन, धेरै पुरानो विवाद, 6 दशक लामो विवाद अहिले यतिखेर आएर बहसको विषय बनिरहेको छ। तर यो विवाद भइरहँदा यतिखेर विभिन्न सामाजिक अभियन्ताहरू, जस्तो मुकुन्दजीसँग पनि केही बेरमा यो प्रश्नमा आउँछु, सामाजिक अभियन्ताहरू जो विदेशबाट सहयोग पठाइरहनु भएको छ, 20 लाख 30 लाख 40 लाख 50 लाख रुपियाँ सहयोग पठाउने घोषणा गरिसक्नु भएको छ सीमामा काँडे तार लाउनको लागि, त्यो सम्भव छ? सामाजिक अभियन्ता
होइन, सम्भव किन नहुनु, सम्भव छ। सहयोगी मन र होइन एकदम त्यो हुन्छ।
सरकारको समन्वय बिना सीमामा गएर सीमा काँडे तार कसरी सकिन्छ?
जनता एकदम एकदम जनताको प्रति ए बाबा तपाईँले आफ्नो मजाले छ, बकैदा छ।
आधार के छन् भन्नु? अन्तर्राष्ट्रिय कानुन छ कि छैन?
म तपाईँलाई अन्तर्राष्ट्रिय
अन्तर्राष्ट्रिय कानुनले सीमामा 10 कदममा गएर एउटा नागरिकले काँडे तार लाउन मिल्छ?
international law, foreign policy, international रिलेसनले के भन्छ भने कुनै पनि टेरिटोरियल भूभागभित्र समेटिएको एउटा
दुई देशको सहमति हुनुपर्छ कि पर्दैन?
त्यो संयुक्त राष्ट्रसङ्घले फैसला दिन्छ, अन्तर्राष्ट्रिय कोर्टले दिन्छ। जसरी दुईटा छिमेकीले आफ्नो पर्खाल लगाउन सक्छन्, होइन होइन ए बाबा मेरो देश सुरक्षित गर्छु भनेर एउटा अन्डरस्ट्यान्डिङ बनाएर होइन सरकारले गर्छ, सरकारले गर्छ, यसमा कुनै कसर बाँकी राख्दैन हो।
एउटा सामान्य नागरिकले गएर त्यहाँ पर्खाल लाउन सकिन्छ? सरकारले नचाहिकन, समन्वय नगरिकन। मैले यहाँ सामाजिक अभियन्ताको कुरा गरेँ।
सामाजिक अभियन्ताको जहाँसम्म तपाईँले कुरा गर्नुभयो, सहयोगी मन र सहयोगी हातहरू फैलिएका हुन्, त्यसलाई welcome गर्नुपर्छ। देशभक्त नेपाली नागरिकहरूले आफ्नो एक इन्च जमिन पनि हामी तलमाथि गर्न दिँदैनौँ, पर्खाल लगाइयोस्, जसरी मेक्सिकोबाट अपराधी ढिम्किन पनि दिन्न भनेर डोनाल्ड ट्रम्पले, हजार असहमति छन् डोनाल्डसँग वैचारिक रूपमा, तर उनले जुन प्रतिबद्धता र निष्ठा लिए, त्यसै गरी
विगतमा पनि केही मिडिया र काँडे तार लगाइएको थियो,
उहाँलाई
नेपाल
त्यो पनि छ त।
दिनुहोस् त,
सुन्नु न, नेपाल भारतको खुल्ला बोर्डर, ओपन बोर्डरलाई ग्लोरिफाइड गरिएको छ अनावश्यक रूपमा। म तपाईँलाई के भन्छु भने क्रस बोर्डर क्रिमिनल कामहरू पनि भएका छन् यहाँ। त्यसकारण यी सबै कुरो क्राइम कन्ट्रोल गर्नको निम्ति हामीले पहल गर्नुपर्छ। काँडेतार, सीमा, भिसा, पासपोर्ट, पर्खाल यो नेपालको लागि अपरिहार्य आवश्यकता।
मलाई भन्नु यसमा यसैमा तपाईँ दिन्छु।
पख्नुहोस् पख्नुहोस्, म होइन कम्पाल
होइन, उहाँसँग
अर्काको माइक नसमाउनु न हौ।
उहाँले लम्बेतान धेरै कुरा राखिसक्नु भएको छ। फेरि पख्नुहोस् न, तीन चारवटा कुरा अहिले आइसकेको छ, त्यसपछि उतातिर जानुहोस् न।
होइन, यो विषयमा प्रश्न आउँछ
मनमा प्रश्नको जवाफ के दिने भन्ने सम्झेर बस्नु, शिरमा कफन बाँधिसकेका योद्धा हौँ हामी। अर्को कुरा के छ भने हेर्नुहोस्, अब रविजीको विषयमा उहाँले जे कुरा राख्नुभयो, मेरो एउटै तर्क के हो भने देश र जनताको खातिर घाँस बाँस कपास शिक्षा स्वास्थ्य सुरक्षाको निम्ति तडपिएका आधारभूत आवश्यकताद्वारा प्रताडित भएका ताउलोमा जाउलो पकाउनु पर्ने बन्दोबस्तले छटपटिएका जनताको लागि उहाँले लाख काम गर्नुभएको छ। कमी कमजोरी छ, त्यसको बावजुद पनि उहाँले गरेको कामलाई म स्तुत्य भन्छु। अब कमला घिमिरे कोक्रामै विचलन हुन थालिन्, के हुन थालिन् भनेर उनको प्रतिभालाई कुण्ठित गर्नु हुँदैन।
हुँदैन, पक्कै पक्कै पनि हुँदैन।
ढुङ्गाको काप फोरेर पनि पिपल उम्रिन्छ भन्ने कुरो प्रमाणित भएको छ। त्यसकारण जस्टिन बिबर पनि 10 वर्षको उमेरमा त्यत्रो गीत गाएर रक स्टार भए, बेबी बेबी टाइपको होइन, तपाईँले देखिरहनु भएको छ। हुनी बिरुवाको चिल्लोपात, मर्निङ सोज डे, उनी तारादेवी हुन सक्छन् होइन, उनमा प्रतिभा छ, तर पढाइ बिग्रिनु हुँदैन भन्ने तपाईँको कन्सर्न ठिक छ।
लोकगीतमा कुनै कला चाहिँदैन क्या, 3 जसले नि भन्छ।
अब जहाँसम्म अर्को विषयमा तपाईँले प्रश्न गर्नुभयो, जस्तो कि अब धुर्मुस सुन्तलीको विषय आयो, म प्रश्न भन्छु तपाईँलाई, कलाकारिता उहाँहरूको सोख होला, उहाँहरूको प्रोफेसन होला, म सम्मान गर्न चाहन्छु, रिगार्ड गर्छु हो, तर जोकरहरूले सुन्नु न, एउटा उग्र हो, पक्का हो, राज्यले पनि सपोर्ट गरेको छ नि त, एउटा जोकरले त्यसो गर्नुहुन्छ भनेर उनीहरूको मान मर्दन गर्नु हुँदैन।
तर मुकुन्दजीले भएको कुरा राज्यको जिम्मेवारी हो नि रङ्गशाला बनाउने त।
उनीहरूले जसरी आनासुकी मानामुठी उठाएर नेपालमा स्तरीय रङ्गशाला बनाउनु पर्छ भनेर एउटा अभियान सुरु गर्नुभएको छ, त्यो ठिक छ, त्यो पहल जारी राख्नुपर्छ, त्यो नेपालको आवश्यकता हो म भन्छु। अनि अर्को जहाँसम्म अघोरी बाबाको विषयमा भन्नुभयो, केही कुरा त हेर्नु साँचो छन्। सुर्ती बटारिए जस्तो कुरो गरे पनि कहिलेकाहीँ चाहिँ मुखमा सरस्वती बसेर हो कि किन हो, उहाँले फ्याट्टै त्यस्ता शब्दहरू प्रयोग गर्नुहुन्छ, टर्मिनोलोजीहरू। अघोरी बाबासँग मेरो पनि भेट भयो। हुन त उहाँ अघोर साधना गरेको, तन्त्र मन्त्र कालो जादु टुना मुना सिमे भुमे मन्साउने वीर खेलाउने त्यो टाइपको मान्छे भन्दा पनि कलाकार हुनुहुँदो रहेछ। अभिनय गर्ने, टेलिफिल्म खेल्ने, म्युजिक भिडियोमा खेल्ने, अनि फेटा गुत्ने। अनि तपाईँलाई थाहा छ नि त, योगी हुनको लागि, जोगी हुनको लागि ब्रह्मचार्य धारण गर्नु पर्दो रहेछ। जङ्गी बाबाले पनि जङ्गी फरमान आदेश गर्नुभयो, उहाँ त काम क्रोध लोभ मोह मद मात्सर्यबाट मुक्त भएको मान्छे होइन।
ठिक छ, ठिक छ, यो बाबाहरूको विषयमा हामी फेरि पछि कुरा गरौँला।
र अहिले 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 अन्तिममा अहिले जसरी शारदा पाण्डे र बिन्दु अधिकारीको जो केस आएको छ,
अहिले यहाँ मुकुन्दजीसँग एकैछिन त्यो उहाँहरूको व्यक्तिगत मामलामा हामी
10वटा
ल ठिक छ,
पछि कुरा गरौँला।
कासवास्नीको नाम किन लिनु हामीले?
होइन, अब एकैछिन मुकुन्दजी, जस्तो अघि हामीले कुरा उठायौँ काँडेतारको कुरा,
काँडे तारको कुरा यो म जोड्न चाहन्छु। अब नेपाल भारतको सीमा नियमित गर्नुपर्छ, सिद्धान्त त यो ठिक हो, कालान्तरमा यो हुन्छ पनि, सरकारहरू गर्न बाध्य पनि हुन्छन्। उहाँले अमेरिका र मेक्सिको उदाहरण दिनुहुन्छ। यहाँ अमेरिका जस्तो चाहिँ भारत हो, ठुलो भव्य देश, मेक्सिको जस्तो अपराधी चाहिँ नेपालबाट उता छिरेका छन्।
हेर्नुहोस् त कस्तो घटिया कुरो।
यहाँ
हामी नेपालीहरू सम्मानित हुन चाहन्छौँ,
पशुपतिनाथका बाँदरले धर्म छोडेका छन्, गङ्गाको मुहानमा पिसाब फेरेका छन्। यहाँ एयरपोर्टबाट, काठमाडौँको एयरपोर्टबाट इन्डियन एयरलाइन्सको विमान अपहरण गरेर कान्धार पुर्याएको छ।
कसले गर्यो त्यो?
आलमहरूले चाहिँ आलमहरूले रौतहटमा, भन्न दिनु न, रौतहटमा आलमहरूले मिनी पाकिस्तान चलाएर भारू छापेर होल इन्डिया सप्लाई गरेका छन्।
अन्तर्राष्ट्रिय आतङ्ककारी नेपालीहरूले?
जहाजका जहाज यहाँ सुन आएको छ, खुल्ला सिमानाबाट इन्डिया पास भएको छ र इन्डियाको राजस्व अर्बौँ मरेको छ। उत्तरको सिमानामा इन्डियाले सेना हटाएपछि भारतको अर्थतन्त्र भसक्कै भइरहेको छ कि यो सिमाना, यो गोरु तस्करीदेखि सुन तस्करीको लागि यो उत्तरको नाका दुरुपयोग भएका छन्।
उहाँलाई त भारतकै चिन्ता छ, नेपाली होइन, उहाँ डिएनए टेस्ट गर्नै पर्ने उहाँ।
त्यसैले अमेरिका जस्तो भव्य ठुलो विशाल अर्थतन्त्र भएको करोडौँ जनता भएको राष्ट्र चाहिँ भारत हो। उसलाई चाहिँ हामीले मेक्सिकोले जस्तै पिर दिएका छौँ, त्यसैले भारतले आफ्नो सीमा व्यवस्थित गर्छ। तर जहाँसम्म पुरै व्यवस्थित ठप्पै बनाउने भन्ने कुरो चाहिँ इन्डियाको ताजमहल र हाम्रो पशुपतिनाथको नाता कहिल्यै तोडिँदैन। त्यहाँकी कन्याकुमारी माता र हाम्रो हिमालय पिताको डिभोर्स कहिले पनि हुँदैन। इन्डियामा शिवरात्रिमा नाङ्गा बाबाहरू यहाँ धर्मनिरपेक्षता तिमीहरूको देखाउन आउँछन्, उनीहरूको आफ्नो धर्मस्थल के हो कसो हो, त्यहीँ प्रदर्शन हुन्छ शिवरात्रिमा। इन्डियाका चाहिँ नि मूल भट्ट पशुपतिमा नेपालको सबैभन्दा बढी तलब लिएर राज्यले दिएको छ, 10 लाख तलब तोकेको छ। बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेलामा आयोग बनाएर समिति बनाएर नेपालको सबैभन्दा वरिष्ठ मान्छे चाहिँ नि कर्नाटकका भट्ट बाहुन हाम्रो धार्मिक राष्ट्र सञ्चालन गरेर बस्नु भएको छ।
ए यो भ्याटिकन सिटी जस्तो होइन है। भ्याटिकन सिटीमा पोपले जसरी, सुन्नुहोस्, रोमन क्याथोलिक
हो, भन्न दिनुहोस्, हिन्दूहरूको भ्याटिकन जस्तै हो यो। काँडे तारको कुरा जहाँ आयो म भन्छु नि अलिकति ठ्याक्कै इन्डियाबाट हेर्दा
होइन, हामी काँडेतारको कुरा मात्रै
र प्रोटेस्टेन्टहरूको जस्तो खेल मैदान यहाँ हुँदैन।
हो, इटालीको बिचमा भ्याटिकन सिटी छ, इन्डियाको शिरमा हिन्दू राज्य नेपाल छ, यसको पुरै सिमाना बन्द हुँदैन। तर जहाँ काँडे तार सार गर्ने भोलि म यो काँडे तारको कुरा जहाँ आयो नि, पैसा उठाएर व्यक्ति व्यक्ति काँडे तार लाउने, के उनीहरूको घरबारी हो र काँडे तार लाउने, के त्यसको बाउको चियान हो र सिमेन्टी कङ्क्रिट ढलाइ गर्ने?
यतिखेर त धर्मनिरपेक्षता छ नि यो।
नेपाल भारतको सिमाना त्यसरी कसैले बन्द गर्न सकिन्न। अहिले राष्ट्रियताको भावना जागेको बेला केही ठगहरूले विदेशबाट पैसा ल्याएर आफ्नो घडेरी गर्ने, आफ्नो चाहिने आफ्नो जमिन आफ्नो घडेरी चाहिँ काँडे तार लाउने होलान्। यस मामलामा चाहिँ नि राज्य के हिसाबले राज्यले गर्छ, गरी खान सकेन भनेर यो पाकिस्तानको मुङ्ग्रो हान्ने इमरान खानले जस्तो क्राउड फन्डिङबाट पैसा प्रधानमन्त्री ओलीले उठाउनुहुन्छ भने त्यहाँ दिनुपर्छ, तिमीले सकेनछौ खुच्चिङ भन्दै। नभए व्यक्ति व्यक्तिलाई काँडे तार भन्दै पैसा उठाउँदै लुटपाट गर्ने। अस्ति चाहिँ नि यहाँ पुलै खोलै नभएका ठाउँ पुल हाल्नेहरू छन् बजेट खानका लागि। एउटा दुबईमा एउटा केटो त्यत्तिकै अपराधी त्यत्तिकै छुटेको रहेछ, मृत्युदण्ड पाउन आँटो भनेर 1 करोड 21 लाख उठायो भने त्यो त्यत्तिकै बाँडेर खायो, केटो फ्रीमा आयो। सामाजिक सञ्जालमा चाहिँ मान्छेहरू त्यत्तिकै हावामा उडेका हुन्छन्, साङ्लाहरू कुन बेला भुइँमा पछारिन्छन्, पखेटा खसेपछि थाहा हुँदैन। त्यसले फेसबुकमा ट्विटरमा
तपाईँ त घर साङ्लो हुनुभयो, वन साङ्लो भन्दा पनि खतरनाक त घर साङ्लो पो भयो त।
चाहिँ काँडे तारको नाउँमा धेरै धन भएका बुद्धि नभएका विदेशतिर बसेका मूर्खहरूबाट लाख लाख पैसा झारेर धनी हुने मेलो चलिरहेको हुनाले होसियारी हुनुपर्छ।
तपाईँ देशभक्त नेपालीको अपमान नगर्नुहोस् है। जसले अरब, दुबई, कतार संसारभरि रेमिटेन्स दिएर यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भर्नुहुन्छ, त्यस्ता देशभक्त दाजुभाइ दिदीबहिनीको अपमान मलाई असह्य हुन्छ।
होइन, नेपालमा शिशु गणतन्त्रको घाँटी यहाँ किन लागेको हुनाले घटनास्थल क्लियर गर्न मान्छे बाहिर पठाएको हो।
होइन, सुन्नुहोस् सुन्नुहोस्,
ती मान्छे नेपाल चलाउन गएका होइनन्, आफ्नी स्वास्नी पाल्न गएका हुन्।
ए तपाईँलाई ती देशभक्त दाजुभाइ दिदीबहिनीको चिन्ता छैन। अनि अर्को कुरा म तपाईँलाई भन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो सबै नेपाली जनताहरूको एउटा उच्च आवाजलाई कन्सोलिडेटेड गरेर मुखरित गरिएको, जहाँसम्म नेपालले आफ्नो जमिनलाई सुरक्षित गर्छु भनेर सीमामा पर्खाल लगाउन, काँडातार लगाउन पाउँदैन भन्नु चाहिँ यो अन्तर्राष्ट्रिय सन्धि, अन्तर्राष्ट्रिय नियम, अन्तर्राष्ट्रिय ऐन विपरीत कुरा हो।
ठिक छ,
अब रावण कुलमा विभीषण जन्मिएर, सुन्नुहोस्,
व्यक्तिले लाउनु होइन नि,
व्यक्तिले गएर आउन सकिँदैन।
कुलद्रोही राष्ट्रद्रोहीले कहिलेकाहीँ के हुन्छ भने खाइन पाई छालाको टोपी लाई टाइपले, अथवा सुन्नुहोस्
तपाईँ पनि त्यही हो, खाइन पाई एमालेको गुण गाइक आउनुहुन्छ होइन?
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, होइन होइन, म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँ सुन्नुहोस् सुन्नुहोस् न, म तपाईँलाई भन्छु, मेरो कुरा त टुङ्गिन दिनुहोस्।
खाइ पाइ किन एमालेको गुणगान गाउँदै हुनुहुन्छ भनेर मुकुन्दजीले भनिरहनु भएको छ नि, अनि उहाँको जवाफ दिनु यतिखेर।
मलाई देशको अपमान असह्य हुन्छ। म एउटा देशभक्त मान्छे हो, तपाईँलाई म भनिदिन्छु, देशले आज जुन अभूतपूर्व सङ्कट भोगेको छ, के नेपालले आफ्नो सात सिमाना सुरक्षित गर्छु भन्न पाउँदैन? पर्खाल लगाउन पाउँदैन? तपाईँले आफ्नो घडेरी सुरक्षित त गर्न पाउनुहुन्छ भने
सरकारले लाउँदैन, तपाईँले
सरकारले चाप्नु पर्ने, सरकार दुई तिहाईको सरकार बहुमत सत्ता राष्ट्रबाट संवैधानिक बैठकबाट एकमत बनिजाहेर भइसकेको छ, यस राष्ट्रिय एकता कायम छ यतिखेर
1800 किलोमिटर, सुन्नुहोस्, गर्छ, गर्नुपर्छ, गर्छ गर्नुपर्छ। ओपन, सुन्नुहोस्, पूर्व पश्चिम दक्षिणमा 1800 किलोमिटरको भूभाग छ, ओपन बोर्डर छ, यो त जगजाहेर छ। 1800 किलोमिटर भूभागमा जङ्गी पिलर 1500 वटा उखलिएको छ।
हुन्छ। अब समय अभाव छ,
कम कुरा हो, कम पीडाको?
खोइ त सरकारले ध्यान दिएको,
सरकार जनता सबैले गर्नुपर्छ। अहमद खाँको 15 बिघाको लाल पूर्जा रहेछ सुस्तामा, हामीले गएर भेट्यौँ,
जनताले त गोली खाएका छन् नि त्यहाँ।
खोलाले खाएको, इन्डियाले खाएको होइन, खोलाले खाएको, नारायणीले खाएको।
हो, खोलाले खाएको हो र लुटिएको छ, त्यो जमिन फिर्ता लिनुपर्छ। हाम्रो प्रतिबद्धता 1,47,181 वर्ग किलोमिटरको भूभाग नेपालको हो। धेरै चोरीफुरी गर्छन् भने 1950 को हामी सन्धि पल्टाउँछौँ। त्यसमा टेकेर त्यसमा स्पष्ट के भनिएको छ भने योभन्दा अगाडि गरिएका सन्धि सम्झौता खारेज हुन्छन् भन्ने
लास्टमा
अन्तिममा जस्तो अब अघि मुकुन्दजीले पनि भन्नुभयो
बित्तिकै पूर्वमा टिस्टा पश्चिममा काँगडा हामी पुग्न सक्छौँ।
म अलिकति भन्नु
होइन, एकछिन मुकुन्दजी, अघि तपाईँले पनि यो राजसंस्था ल्याउने यो डिजाइन अन्तर्गत यो सीमा विवाद, महरा केस, आलम केस आयो भनिरहँदा यतिखेर भारतीय पूर्व राजदूत श्यामशरण काठमाडौँमा भ्रमणमा छन्, यसलाई कसरी लिन्छ?
होइन, उनको निजी भ्रमण भनेको छ, उनीसँग धेरै आत्तिनु धेरै रमाउनु हुँदैन। उनी आएपछि
होइन, ठ्याक्कै यतिखेर नेपाल भारत सम्बन्ध चिसिरहेको बेलामा यो सीमा विवाद बहसको विषय नेपालमा बनिरहेको विषयमा प्रधानमन्त्री केपी शर्मा ओलीले त्यो सीमा विवादको विषयमा चाहिँ आफ्नो अभिव्यक्ति भारतीय फौज हटाउनुपर्छ भनेर अभिव्यक्ति दिइसकेपछि श्यामशरणको यतिखेर नेपाल भ्रमणलाई चाहिँ
नेपालको सङ्कटै हल गरिदिन त्यसो जडीबुटी लिएर श्यामशरण आउनुभएको होला भनेर म त्यति रमाउन्न। हुन चाहिँ नेपाल बिगार्न उनीहरूको नियतै हुँदैन।
चारो हाल्न चाहिँ आउनुभएको भन्न खोज्नुभयो।
उनीहरूको दिल्लीबाट हेर्दा काठमाडौँलाई एउटा पशुपतिनाथको गजुर बाहेक र हिमालय यो शिवको बास मानेको हिमालय कैलाश बाहेक इन्डियाले केही देख्दैन। हामीलाई बिगार्ने उनीहरूको नियत हुँदैन। हामीलाई सपार्न, हाम्रो ठुलो सङ्कट पऱ्यो भने हल गर्न बेला बेलामा श्यामशरणहरू सरकारका औपचारिक दूत समेत बनेर आउनुहुन्छ। अहिले निजी भ्रमण जस्तो मानेको छ। उहाँबाट म धेरै आशा गर्दिनँ। उहाँसँग डराउनेहरूले त अब के पाउँछन्, डराउनु पर्दैन। तर जहाँसम्म यो हामीले प्रधानमन्त्री ओलीले अवकाशमा जाने बेलामा स्वास्थ्यको कारणले विश्राम लिनुपर्ने भएको छ, त्यति बेला राष्ट्रियताको लागि ठुलो अडान लिँदै उहाँ बिदा हुनुभयो भन्ने पार्नलाई यो हल्ला गरिएको थियो। तर उत्तराञ्चलका मुख्यमन्त्री, उत्तराखण्डका मुख्यमन्त्रीले चाहिँ नि पोजिसन लिएपछि पिथौरागढ हाम्रो हो, कालापानी हाम्रो हो, नेपालतिर
उत्तराखण्ड
कठे बर बिचरा खुट्टी हेर्दै चाल पाइयो।
हामी गएका छैनौँ, उसलाई यता छिर्न दिन्नौँ भनेर उनले पोजिसन लिएपछि यो प्रत्युत्पादक भयो। यो राष्ट्रियताको हल्ला खल्ला यत्तिकै शान्त भयो भन्ने मलाई लाग्छ।
12 वर्ष रामायण पढायो, सीता कसको जोही हनुमानको भने जस्तो। यस्तो श्याम शरणजीको एउटा उहाँले ठिकै भनेको कुरा के भने श्याम शरणको महत्व भिजिटलाई हामीले त्यत्रो महत्त्व दिनु पर्दैन, हल्ली खल्ली गर्नु पर्दैन, किनभने उनी भारतको सहसचिव स्तरको सचिव स्तरका कर्मचारी हुन्, त्योसँग कुनै जुइनो जोडिँदैन।
गणतन्त्र उहाँ राजदूत हुँदै जानुभयो होइन?
कुनै हेर्नुहोस्, पानी आन्द्रे, लाछी, कायर, पामर, हुत्तिहारा यस खालका मान्छेले मात्रै विदेशी शक्ति केन्द्र आउने बित्तिकै भरङ्ग हुने झसङ्ग हुने गर्छन्।
रिटायर अहिले त
होइन, तर तपाईँकै पार्टीका नेताहरू, तपाईँकै पार्टीका कार्यकर्ताहरू लाइन लाएर भेट्नलाई यतिखेर गइरहेका छन्।
कहाँ लाइन लाग्छन्? किन लाइन लाग्नु? हामी बाल महत्त्व पनि दिँदैनौँ। र अर्को कुरा के छ भने जसरी सुन्नुहोस्,
प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल प्रचण्ड र प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भेट्ने कार्यक्रमै छ उहाँ।
ए उहाँ भेट्न चाहनुहुन्छ भने बाबा तपाईँ भेट्न जाँदा पनि भेट्ने कुरा हो नि त। हर कसैले भेट्छु भनेपछि वर्षोट आउलास् भनेर नारी खैँचिने कुरो भएन, डिप्लोमेसीमा त्यो कुरा हुँदैन, अब मस्कुलर डिप्लोमेसी पनि चल्दैन। अर्को कुरा के छ भने नि, मलाई ताजुब के लाग्छ भने नेपालको जमिन हामी देशभक्तहरूले सुरक्षित गर्छौँ भनेर अब सम्माननीय प्रधानमन्त्रीज्यूले हो विकल्पहरू वास्तवमा अनेक छन्। नेपालको सीमा जोगाउनको निम्ति हामी अन्तर्राष्ट्रिय जगतमा पनि जान सक्छौँ, ढोका ढकढकाउन सक्छौँ, परराष्ट्र मन्त्री स्तरमा डिबेट हुन्छ, प्रधानमन्त्री स्तरमा हुन्छ। र म तपाईँलाई यति कुरा भन्छु, यो देशको रक्षा र विकासको निम्ति हामी अगाडि बढेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूले पहल लिनुभएको छ, त्यो पहल निरन्तर जारी रहन्छ। देशको रक्षा र विकासको निम्ति हामी शिरमा कफन बाँधेर अगाडि बढिसकेका छौँ। म यही भन्न चाहन्छु। मौका दिनुभयो, धेरै धेरै धन्यवाद।
अन्तिममा
श्यामशरण जो आउनु भएको छ उहाँलाई स्वागत गर्नुपर्छ।
मुकुन्दजी, होइन ठिक छ मुकुन्दजी, जस्तो तपाईँले विभिन्न विषयमा हामीले यहाँ कुरा गरिरहँदा तपाईँले अझै पनि भन्न सक्नु भएन कि कालापानी लिपुलेख लिम्पियाधुरा हाम्रो भूभाग हो भनेर अझै पनि किन भन्न सकिरहनु?
होइन, हिजो मोटामोटी काली पारी नेपाल भनिँदा यतातिर पर्थ्यो, तर पछि काली इन्डियातिर मुहान हरायो। इन्डियालाई
हराएको होइन, त्यो नक्कली मुहान बनाएर तिरतिरे खोलो बनाएर होइन, मैले भनेको छैन यो प्रोग्राममा।
तपाईँले भनिसक्नु भएको छ, तपाईँलाई आउँछ नि प्रश्न,
त्यसकारण त्यो नक्कली मुहानलाई हामी मान्दैनौँ। त्यो असली कालीको मुहान नै वास्तवमा नेपालको सात सिमाना हो।
नमानेर भयो त। अब त्यो
13 सालमा जनगणना गरिसकेको छ भैरव रिसालले।
यसरी रोएर पाइन्छ भने उहाँलाई दिनु होइन कालापानी, तर रुन्चे राष्ट्रवादले कालापानी फिर्ता ल्याउँदैन।
उहाँ होइन, हामी नेपालीहरूको अधिकार हो, रोएर पाइने कुरा होइन, लडेर लिन पनि सक्छौँ हामी।
फेसबुकमा कराउने हवाई राष्ट्रवाद, चोकमा उफ्रिने ट्यापे राष्ट्रवाद, त्यसरी युट्युबमा कालापानी मेरो भनेर रुने रुन्चे राष्ट्रवाद र ओलीको ओठे राष्ट्रवाद, यसले कालापानी फिर्ता लिँदैन।
ए तपाईँलाई देश चाहिँदैन, तपाईँलाई कालापानी लिम्पियाधुरा लिपुलेख चाहिँदैन। कस्तो खालको बटारिएको कुरा गर्नुहुन्छ उहाँले?
इन्डिया र चाइनालाई अत्यावश्यक बाटो हो, त्यो बाटो बन्द गर्न मिल्दैन। घिउको बेलाको ताती हिँडेको बेला तातो खरानी भुतभुती हाल्न मिल्दैन।
अब यो चाइनाको सवालमा चाहिँ के भएको रहेछ भने 2015 सनमा, सुन्नुहोस् है, 2015 सनमा त्यतिखेर याङ जेइची स्टेट काउन्सिल विदेश मन्त्री हुनुहुन्थ्यो।
हामीलाई पनि इन्डियाले बाटो दिएको छ, उसलाई पनि हामीले दिएका छौँ।
भारतले झुक्क्याएर ट्रान्जिट पोइन्ट बनाएर सम्झौता गर्यो होइन, त्यही 2015 सन् भन्दैछु म, सन् 2015मा।
2072 सालमा
अनि त्यसपछि अहिले आएर चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले 56 अर्बको एउटा सहयोगको प्याकेज लिएर नेपाल आउँदाखेरि त्यसलाई पेन्डिङमा राखिसकेको, त्यो सिआइसिआइआरको हु सिसेङले पनि त्यो भनिसकेका छन्।
होइन, यतिखेर सी जिनपिङ, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण पनि भारत हुँदै नेपाल भ्रमण गरेर चीन फर्किनुलाई त यहाँ पनि होइन अर्थपूर्ण रूपमा हेर्न थाले।
ए त्यो त संयोग हो, त्यो होइन, अर्थपूर्ण रूपमा हेर्नु पर्दैन, त्यो एउटा संयोग हो।
मलाई भनिदिनुहोस् यसमा।
त्यो बाइल्याटरल ट्राइल्याटरल भिजिट हुन्छ।
होइन, उहाँलाई एमालेका लाखौँ कार्यकर्ताले भन्ने कुरै उहाँले भन्ने हो, नयाँ कुरा खास आउँछ जस्तो मलाई लाग्दैन। एक्स्ट्रा कुरा गरेर मुकुन्दे ल्यान्ड एउटा अभियानको अभियन्ता भइसकेको लिजेन्ड स्तरको मान्छे म बोल्छु होइन। भारतमा चिनका राष्ट्रपति किन आएका भने लोकतन्त्र सिक्न मन्दिर मन्दिर घुमे, त्यहाँ लास्टमा बैगुनी छिमेकीले पाहुनालाई राँको बाँडेर अर्को घरतिर पठाए जस्तो हाम्रो नेपाल पनि हेरेर जाइदिनु न।
भनेर इन्डियाले भने पछाडि यसो दसैँमा सुकेका रोटी यसो प्रसाद खान यहाँ आएका हुन्। नेपाललाई चिनले भेल्लै दिँदैन, दक्षिण एसिया सिङ्गल इन्डिया पोलिसीले हेर्छ। नेपाल, भुटान, चीन, पाकिस्तान सबैलाई हिमालमुनि इन्डियाको नाटक भन्छ। त्यही पनि हाम्रो नेपाल पनि आइदिए, हेर्दिए, फर्के। चिनबाट त्यत्रो आशा गर्नु पर्दैन र दक्षिण एसियामा चिनले बोल्न पनि मिल्दैन। हाम्रो आन्तरिक मामिला हो। नेपाल, भारत, सिक्किम, भुटान, पाकिस्तान हाम्रो आन्तरिक मामिलामा डाँडामुनि आएर चिनका चौरी गाई चर्न पनि मिल्दैन, हाम्रो जौ खान पनि मिल्दैन। हामी हिन्दुत्वलाई चढाउन, बनारसमा चढाउन यहाँ जौ कमाइ गर्ने हौँ। त्यसैले चिनलाई यहाँ मुछ्न पर्दैन, ऊ आफ्नै समस्यामा छ।
अब यसमा म अलिकति कुरा राखौँ। हामी ब्रिक्सको सदस्य भएका छौँ, साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर हौँ। म एउटा इन्टरनेसनल रिलेसन फरेन पोलिसीमा एक्सपर्टिजम हासिल गर्दै PhD scholar भएको मान्छे हो। त्यसकारण यस विषयमा मेरो अध्ययन छ। हामी बेल्ट एन्ड रोड इनिसिएटिभको हिस्सा भएका हौँ। जहाँसम्म चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ आउँदा त्यो लिपुलेख सम्बन्धी हामी फँसेका हौँ। त्यो ट्रान्जिट पोइन्ट होइन, वास्तवमा त्यो नेपालको अविभाज्य हिस्सा भनेर 18 सालको एउटा प्रोटोकलमा होइन बोले।
होइन, चिनले अहिलेसम्म बोलेको छैन। चिनिया राष्ट्र होइन, चिनले अहिलेसम्म होइन, होइन, चिनिया दूतावासले त नेपाल र भारत मिलेर यो वार्ता मार्फत सुल्झाउनु पर्छ यो सीमा विवाद भन्नु।
परराष्ट्रमा नोटिस आइसक्यो, पख्नुहोस् म तपाईँलाई होइन, मेरो कुरा परराष्ट्रमा गएर होइन, परराष्ट्रमा नोटिस गएर हेर्नुहोस्। तपाईँलाई म त्यहाँ सहसचिवको नम्बर दिन्छु, पर्सि जानुहोस्। अहिले चिनले के अन्डरस्ट्यान्डिङ बनाइरहेको छ? CICIR Chinese think ट्याङ्कको संस्था हो, त्यसको प्रमुख हु सेस्याङले अस्ति चाइना स्टडी सेन्टरको पदाधिकारी छ, क्याटेगोरिकली यो कुरा भनिसक्नु भएको छ। त्यसकारण अनि अर्को कुरा म तपाईँलाई भन्छु, चीन नेपालसँग सुन्नुहोस्, चीन र नेपालको सम्बन्ध भनेको हिमाल जस्तो अग्लो, मह जस्तो मिठो र सागरभन्दा गहिरो छ।
हस् हस्, यहाँलाई होइन, समय पनि सक्यो। यहाँ दुवैजनालाई समय र संवादको लागि धेरै धेरै धन्यवाद।
एकाध अपवाद बाहेक भारतले पनि हामी त्यस्तै सम्बन्ध कायम गरोस्, मित्रताको हात बढाओस्, नेपालमा पारस्परिक लाभको आधारमा नेपाललाई समानताको व्यवहार गरोस्, हामी यही भन्न चाहन्छौँ। हस्त नमस्कार।
नमस्कार, धन्यवाद।